प्रभु येशू ख्रीष्टको जिउँदो पवित्र अनि प्यारो नाममा जय मसीह। म तपाईँहरू सबैजनालाई आज फेरि पनि परमेश्वरको वचनको सङ्गतिमा स्वागत गर्न चाहन्छु। हामी परमेश्वरको वचनको सङ्गतिमा आएका छौँ अनि परमेश्वरको अधीनमा आउनु भन्ने कुराहरूलाई हामीले प्रत्येक आइतबार हामीले सिकिरहेका छौँ। हामी प्रभुको अधीनमा आउन आवश्यक छ। जब हामी परमेश्वरको अधीनमा आउँछौँ तब हामी प्रभुबाट सिक्छौँ भन्ने कुराहरूलाई हामीले हेरिरहेका छौँ, सिकिरहेका छौँ अनि अध्ययन गरिरहेका छौँ। र हामी परमेश्वरको नजिक आउन आवश्यक छ। र जब हामी परमेश्वरको नजिक आउँछौँ तब चाहिँ हामीले परमेश्वरको कुराहरूलाई हाम्रो जीवनमा अभ्यास गर्छौँ, हामी सिक्छौँ। अनि त्यति मात्र होइन, हामी परमेश्वरको महिमामा बढ्दै जान्छौँ। अल्टिमेटली परमेश्वर जस्तो हुनुहुन्छ त्यही स्वभावमा हामी पनि बढ्दै जान्छौँ, हामी पनि त्यही स्वभावमा बनिँदै जान्छौँ। त हामी परमेश्वरलाई त्यति देख्छौँ जति हामी परमेश्वरको महिमामा बढेका छौँ। आज बिहान पनि हाम्रो घरको डिभोसनमा पनि हामीले यो कुरालाई सिक्दै थियौँ। परमेश्वरलाई देख्नु सबैलाई चाहना छ, सबैलाई इच्छा छ, तर एउटा मान्छेले कति देख्छ परमेश्वरलाई भन्दाखेरि चाहिँ त्यति मात्रै देख्छ जति चाहिँ ऊ परमेश्वरको महिमामा बढेको छ। यदि ऊ परमेश्वरको महिमामा बढेकै छैन भने उसले परमेश्वरलाई देख्न सक्दैन, उसले परमेश्वरलाई देख्न सक्दैन। तर यदि परमेश्वरको महिमामा त्यो मान्छे बढेको छ भने चाहिँ उसले परमेश्वरलाई देख्छ है। त्यो चाहिँ हाम्रो अधिकार हो, हाम्रो छोराछोरीको एउटा हिस्सा पनि हो। त हामीले परमेश्वरको अधीनमा आउनु याकुब 4:7 अध्यायलाई हामीले सिक्दैछौँ। सो मैले तपाईँलाई भन्दै थिएँ, याकुबको किताब एउटा नयाँ करारको चाहिँ बुक अफ प्रोभर्ब्स पनि भनिन्छ यसलाई। किन चाहिँ यसलाई प्रकाशको पुस्तक, हितोपदेशको किताब नयाँ करारमा भनेको भन्दाखेरि चाहिँ एकदमै लाइफको कतिवटा व्यवहारिक कुराहरूलाई याकुबले एकदमै सजिलोसँगले बताइदिएको छ। जुन कुरालाई पावलले भन्दाखेरि मान्छेले बुझ्न सकेन, किनभने पावलले भनेको छ कि मेरो वचनको बुझाइ, इफिसीको किताब 3 अध्यायमा उसले भनेको छ कि जब पनि तपाईँहरूले मेरो वचनलाई, मैले लेखेको वचनलाई पढ्छ, मेरो प्रकाशको गहिराई, बुझाइ, उचाइको कुरा गरेको छ है। उसले गहिरो कुरालाई बुझेको थियो। त्यसले गर्दाखेरि उसले बुझेको तरिकाले, पावलले बुझ्नुभएको तरिकाले पवित्र आत्माको प्रकाशलाई उहाँले लेखिराख्नु भएको थियो। तर याकुबले चाहिँ त्यही एकदमै कम्प्लिकेटेड म्याथलाई एकदमै सजिलो बनाइदिएको, सरल बनाइदिएको हामी एउटा नक्सालाई देख्छौँ। सो जो चाहिँ एकदमै सरल छ अनि इजीसँगले त्यो कुरा भएको छ होइन। यसले ठिकै छ काम गर्दैछ। सो त्यो सजिलोसँगले त्यो कुरा भएको हामी देख्छौँ याकुबले चाहिँ। सो याकुबले जब त्यो पत्रलाई लेख्यो, उसले लेख्दै गर्दाखेरि एकदमै व्यवहारिक तरिकाले सजिलोसँगले बताएको छ। सो कतिजना मान्छेकोमा चाहिँ नि पावल र याकुबको लेटरलाई चाहिँ कन्फ्लिक्ट गर्छ भनिकन है कतिजना अब अध्ययनकर्ताहरूले उनीहरूले त्यसरी हेर्न थाल्यो है। पावलले एउटा कुरा गर्छ, याकुबले अर्को कुरा गर्छ। सो यसरी भन्ने जस्तै बुझ्थ्यो पावलले, ओ ल केही पनि चाहिँदैन भन्ने जस्तै बुझ्थ्यो। फेरि याकुबले चाहिँ भन्थ्यो होइन चाहिन्छ भन्ने जस्तै बुझ्थ्यो। तर दुईजनाले दुईवटा एङ्गलबाट कुरा गरिरहेको थियो। पावलले कहिले पनि भनेको थिएन परमेश्वरको व्यवस्था चाहिँदैन भनिकन। मलाई अस्ति एकजना एउटा स्कलरले मलाई मेसेज गरेको थियो, राम्रो एकदमै प्रभुमा बढ्दै गर्नुभएको, उहाँ मलेसियामा बस्नुहुन्छ, त्यहाँकै मलेसियाकै सिटिजन हुनुहुन्छ। मलाई क्वेसन सोधेर पठाउनु भएको थियो है। अनि उहाँले परमप्रभुको चाडको बारेमा क्वेसन सोधेर पठाउनु भएको थियो। अनि मैले किन यो आवश्यक छ भन्ने कुरालाई मैले बुझाइदिँदै थिएँ। अनि त्यो बुझाइदिँदै गर्दाखेरि उसले एउटा स्कलरको पोइन्ट अफ भ्यूबाट, एउटा एकदमै के भन्नु स्कलरको पोइन्ट अफ भ्यूबाट उसले त्यो कुरालाई बुझ्ने कोसिस या उसले त्यसलाई तर्क त होइन तर उसले वितर्क गर्ने कोसिस गरिरहेको थियो। अनि मैले उसलाई वचनबाट देखाइदिएँ। एकदमै हम्बल मान्छे, एकदमै परमेश्वरको वचन सिक्न चाहने, मतलब उसले त्यो के भन्नु विवाद गर्ने कोसिस गरेको होइन, तर भए पनि उनीहरूको हेर्ने नजरिया अर्कै हुन्छ नि त, जसरी अर्को मान्छेले हेर्छ है। उनीहरूलाई त्यो कुराहरूको प्रमाण बाइबलबाट जबसम्म उसले देख्दैन उसले बुझ्छ, खोज्छ, सोध्छ, अनि त्यो राम्रो कुरा पनि हो। नत्र म तपाईँहरूलाई सधैँ भन्छु, वचन चाहिँ खोलेर हेर्नुहोस्। वचन खोलेर हेऱ्यो भने चाहिँ हामीलाई कुनै पनि मान्छेले वचनको तपाईँ आफैले पढ्नु भएको छैन भने चाहिँ नपढेको भागलाई देखाइकन तपाईँलाई अल्मलाइदिनु सक्छ, तर तपाईँले पढ्नु भएको छ भने चाहिँ तपाईँले बुझ्नुहुन्छ यो भनेको चाहिँ यो हो भनिकन। सो याकुबको किताबमा चाहिँ याकुबले चाहिँ त्यो कुरालाई सिम्प्लिफाई गरिदिएको छ। सो मैले अघि भन्दै थिएँ अनि मैले उसलाई वचनलाई कोट गरिकन पठाइदिएँ। अनि त्यो कोट चाहिँ कसको बारेमा थियो भन्दाखेरि चाहिँ कलसीको किताबबाट उसले सोध्दै थियो परमप्रभुको चाडको बारेमा है, कि फिस्टको बारेमा, न्यु मुनको बारेमा, सबातको बारेमा, फिस्टको बारेमा चाहिँ तिमीहरूलाई कसैले नअल्मलाओस्, यो त जस्ट एउटा छाया मात्रै हो भनिकन, अनि यो चाहिँ के हो भनिकन उसले मलाई सोध्दै थियो। अनि मैले उसलाई भन्दै थिएँ कि त्यो चाहिँ गलातीको मण्डली जो चाहिँ एउटा प्यागन अथवा ख्रिस्टलाई नचिन्ने, उनीहरू अलरेडी उनीहरूले गर्दै गरेको रीतिथितिहरूमा थियो, अनि त्यो मण्डलीलाई लेखेको चिठी थियो यो चाहिँ पावलले। अनि त्यो मण्डलीलाई चाहिँ पावलले परमप्रभुको फिस्टको नमान्नु भनेर कहिले पनि भन्न सक्दैन, किनभने उनीहरूलाई त मानेकै थिएन। नमान्दै गरेको कुरालाई कसरी नमान्नु भन्छ र उनीहरूले त अलरेडी उनीहरूको दसैँ तिहारहरू मनाइरहेको थियो, अनि किन चाहिँ लेख्नु पर्यो त? तर उसले जुन चाहिँ कुरालाई भन्दै थियो त्यो चाहिँ उसले अगाडि गर्दै गरेको कुराको विषयमा सम्बोधन गरेको थियो, त्यस कारणले गर्दाखेरि चाहिँ त्यो कुरालाई चाहिँ पावलले बताएको थियो। सो त्यसमा कन्फ्युज हुनुपर्ने केही कुरा छैन। अनि उसले मलाई भन्दै थियो तपाईँले एक दुईवटा भर्स देखाइदिनु सक्नुहुन्छ। अनि मैले उसलाई पुरा पठाइदिएँ, भर्स पुरा पठाइदिएँ। प्रभु येशू ख्रीष्ट आफैले फिस्टलाई प्रतिपालन गर्नुभएको रोमीको किताब 3 अध्यायमा पावलले भनेको छ। रोमीको किताब 3 अध्यायमा उसले भनेको छ कि हामी परमेश्वरको व्यवस्थालाई है हामी अनुग्रहद्वारा रद्दी गर्दैनौँ, तर बरु भन्दाखेरि है हामी प्रतिपालन गर्छौँ। 31 पद अनुसार उसले भनेको छ कि विश्वासद्वारा चाहिँ हामी व्यवस्थालाई व्यर्थको ठान्दैनौँ, तर हामी विश्वासद्वारा त बरुभन्दा व्यवस्थालाई त स्थिर पो गर्छौँ, हामी त प्रतिपालन पो गर्छौँ भनेर भनेको छ। सो त्यसले गर्दाखेरि कोही कोही बेला बुझ्नु सकेन भने चाहिँ हामी त्यस्तो प्रकारले हामी त्यसलाई बुझाइदिन्छौँ, किनभने हामीले जस्तो बुझेको छौँ हामी त्यसरी नै त्यसलाई बुझाउने गर्छौँ। तर जब हामी परमेश्वरको सत्यतालाई बुझ्छौँ अनि हामी जान्दछौँ है, त्यहाँदेखि चाहिँ हामीले त्यसको क्ल्यारिटीलाई बुझ्छौँ। सो याकुबले जब परमेश्वरको अधीनमा आऊ भन्दै गर्दाखेरि चाहिँ त्यो अधीनता चाहिँ कस्तो थियो त, के थियो त भन्ने कुरालाई हामीले डिस्कस गरिरहेका छौँ। सो तपाईँले मसँग याकुबको किताब 4 अध्यायलाई खोल्नुभयो भने याकुबको किताब 4 अध्याय र उत्पत्तिको किताब 17 अध्यायलाई हामीले कम्पेयर गर्दै पढ्दैछौँ अधीनमा आउनु भन्ने कुरालाई, र आज पनि हामी त्यो कुरालाई कम्पेयर गर्दै पढ्छौँ। सो तपाईँले खोल्नुभयो भने आउनुहोस्, हामीहरू यति बेला प्रार्थना गरौँ पहिला, अनि हामी परमेश्वरको वचनभित्र हामी पछि जानेछौँ। धन्यवाद प्रभु, हामी तपाईँको वचनमा आएका छौँ। तपाईँ स्वयं वचन हुनुहुन्छ अनि वचन चाहिँ देहधारी हुनुभएको छ। प्रभु, आज हामी तपाईँको वचनलाई सुन्दै गर्दाखेरि, सिक्दै गर्दाखेरि हामी हरेकको समझहरू खोलिएको होस् अनि तपाईँको सत्यतासँग प्रभु हामी प्रभु बढ्न सकौँ। हाम्रोमा थुप्रो हाम्रो विचारहरू अलरेडी थुप्रो अल्मलाउने कुराहरूले प्रभु आज हाम्रो समझलाई ढाकेको छ प्रभु, जसले गर्दाखेरि तपाईँको कुराहरू हामीभित्र छिर्न पाउँदैन। हामी आफैलाई बुद्धिमानी सम्झिरहेका छौँ, तर प्रभु जब हामी तपाईँको वचनमा आउँछौँ अनि हाम्रो अवस्थालाई देख्छौँ, हाम्रो जीवनमा सुधार आउँछ। धन्यवाद पवित्र आत्मा, आज हामी सिक्दैछौँ तपाईँको वचन, हामीसँग बोल्नुहोस् प्रिय पवित्र आत्मा, अनि साँच्चै नै हामी सुन्न चाहन्छौँ प्रभु। हामीसँग तपाईँ बोलि नै राख्नु भएको छ प्रभु, हाम्रो कानहरूलाई चङ्गाइ गरिदिनुहोस्, निको पारिदिनुहोस् कि प्रभु साँच्चै नै हामी तपाईँको आवाजलाई सुन्न सकौँ। हाम्रो माइन्डहरूमा थुप्रो कुराहरू घुमिरहेको छ, थुप्रो कुराहरू खेलिरहेको छ प्रभु, त्यो सबै कुरालाई प्रभु यति बेला हामी शान्त गराउँछौँ, त्यो सबै कुरालाई हाम्रो जीवनबाट निकाल्छौँ र तपाईँको वचनलाई प्रभु हामी सिक्छौँ, हामीसँग बोल्नुभएको कुरा हामी सुन्न पाऊँ अनि तपाईँलाई महिमा होस्। धन्यवाद। सबै बिन्ती माग्छु पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। हुन्छ, हामी जब परमेश्वरको वचनलाई सुन्छौँ, एउटा कुरालाई हामीले के याद राख्नुपर्छ भन्दाखेरि चाहिँ वचनसँग चाहिँ वचन चाहिँ त्यति बेला मात्रै क्रियाशील हुन्छ जब हामी वचनसँग चाहिँ विश्वासलाई जोड्छौँ। यदि हामीले वचनसँग विश्वासलाई जोडेनौँ भने चाहिँ वचन क्रियाशील हुँदैन, it is not activated. So वचन चाहिँ यदि हाम्रो जीवनमा क्रियाशील हुनु हो भने चाहिँ हामीले हाम्रो विश्वासलाई वचनसँग जोड्नै पर्ने हुन्छ। सो तपाईँले आज परमेश्वरको वचनलाई सुन्दै गर्दाखेरि चाहिँ तपाईँको विश्वासलाई जोड्नुहोस्, सब प्रयत्नद्वारा यो वचनको सुनाइसँग विश्वासलाई जोड्नुहोस्, तब चाहिँ यो वचन चाहिँ अझै क्रियाशील हुन्छ। थुप्रो कुराहरू चलिरहेको होला माइन्डमा, है, काम गर्नुपर्ने, कुनै के लुगा धुनुपर्ने, बजार गर्नुपर्ने, तरकारी किन्नुपर्ने, भरे के पकाउनु पर्ने, अहिले चाहिँ त्यो सबै विचारहरूलाई एकातिर राखिदिनुहोस् है। परमेश्वरको वचनले जे भन्छ त्यसलाई मात्रै सुन्नुहोस्, किनभने सुनेको वचन चाहिँ नि जीवन हो नि त। वचन जीवन हो, वचन चङ्गाई हो, वचन धन हो है, वचन आरोग्यता हो, वचन सबै कुरा हो, एभ्रिथिङ। सो तपाईँको त्यो सानो तिनो कुराले, सानो कुराले गर्दाखेरि चाहिँ यदि वचनलाई छेल्नुहुन्छ भने आज तपाईँको चङ्गाइदेखि तपाईँ छेलिनुहुन्छ है, तपाईँको छुटकारादेखि तपाईँ छेलिनुहुन्छ, तपाईँको धनदेखि तपाईँ छेलिनुहुन्छ है, तपाईँको जीवनको के भन्नु शान्तिदेखि तपाईँ छेलिनुहुन्छ। जीवनको वचन हो, it is the word of life. So त्यस कारणले गर्दाखेरि जीवनको वचनलाई सुन्दै गर्दाखेरि चाहिँ के के छ माइन्डले भनिहाल्छ, ओ त्यो गरिहाल्छ, एकछिन क्यामेरा अफ गरेर उता जाता भन्छ है। नजान्नुहोस् होइन, आज त म विश्वास जोड्छु जोड्छु है, के के भन्छ भन्छ दिमागले, के के भन्छ भन्छ है, मलाई पनि भन्छ है। प्रार्थना गर्नु आँखा छिम गर्ने बित्तिकै है के के भन्छ भन्छ, त्यो अफ गरेको छैन, कुनै के अफ गरेको के के भन्छ भन्छ, अघिसम्म चाहिँ बोल्दैन थियो है। सो त्यसरी थुप्रोपल्ट यसरी बोल्छ। आज चाहिँ सबै कुरालाई एकातिर राख्नुहोस् अनि हामी यो वचनलाई सिक्छौँ। सो याकुबको किताब 4 अध्यायको 7 पद हामीले सिक्दै गरेको हाम्रो वचनको खण्ड याकुब 4 को 7 पद। सो याकुब 4 को 7 पदमा यसरी लेखेको छ, यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। परमेश्वरको नजिक आऊ र उहाँ तिमीहरूको नजिक आउनुहुनेछ, र उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। पापी हो तिमीहरूको हात चोखो पार, दोमनका मानिस हो तिमीहरूको हृदय शुद्ध पार। सो परमेश्वरको वचनले हामीलाई के सिकाउँदैछ भन्दाखेरि चाहिँ हामी आफैलाई परमेश्वरको अधीनमा राख्नुपर्ने। हामी आफैलाई यो अधीनता कसैले राख्न सक्दैन। जस्तो कि एउटा नानीलाई है, जबसम्म त्यो नानी हुर्किँदैन उसलाई अधीनता आमा बाउले अधीनतामा राख्छ। गलातीको किताब 4 अध्यायले के भन्छ भने जबसम्म एउटा छोरा हुर्किँदैन ऊ चाहिँ अभिभावकहरूको अधीनमा बस्छ भनेर लेखेको छ, नहुर्केको मान्छे चाहिँ। अनि त्यो एउटा अधीनताको नियम छ। तर अब यो परमेश्वरको कुरा हाम्रो जीवनमा प्रकट हुनुको लागि चाहिँ हामी आफैले आफैलाई अधीनतामा राख्नुपर्छ। त्यो विल, त्यो इच्छालाई हामीले त्यसरी कार्यमा उतार्नुपर्ने हुन्छ। त्यो चाहिँ परमेश्वरको अधीनमा हुनु, आफैलाई परमेश्वरको अधीनमा राख्नु भनेको चाहिँ त्यो हो। सो जब हामीले आफैलाई परमेश्वरको अधीनमा राख्छौँ त्यति बेला चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यति बेला हामी दियाबलसको विरोध गर्छौँ अनि त्यो हामीबाट भाग्छ। सो हामी उत्पत्तिको किताब 17 अध्यायमा अस्ति हामीले हेर्दै थियौँ, एकैछिन आउनुहोस् अब उत्पत्तिको किताब 17 अध्यायमा। अनि यो कुरा परमेश्वरले हामी हरेककोबाट नै माग गर्नुहुन्छ। प्रभु चाहिँ हिजो आज अनि सधैँभरि एक समान हुनुभएको कारणले गर्दाखेरि यो माग परमेश्वरको सबैको लागि युनिभर्सल हो। युनिभर्सल भनेको चाहिँ सबैको लागि लागू हुने है, विश्वव्यापी नियम हो यो चाहिँ है। सो यो विश्वव्यापी नियमलाई चाहिँ प्रभुले के भन्नुहुँदैछ भन्दाखेरि चाहिँ उत्पत्तिको किताब 17 अध्यायको 1 पदमा यसलाई पनि पढ्नु पर्यो म। यहाँ परमेश्वर अब्राहमसँग बात मार्नुहुँदैछ। अब अब्राहम 99 वर्षका भए तब परमप्रभु तिनी कहाँ देखा पर्नुभयो र तिनलाई भन्नुभयो, म सर्वशक्तिमान परमेश्वर हुँ। सो परमेश्वर देखा पर्नुभयो है, लर्ड अपियर्ड है, लर्ड अपियर्ड भने परमेश्वरले आफैलाई देखा पार्नु भएको हो यो चाहिँ है। अब्राहमले देखेको होइन, परमेश्वरले आफैलाई देखा पार्नु भएको। सो एउटा सिजनबाट, एउटा टाइमबाट जाँदै थियो अनि अब्राहम हुर्किँदै थियो प्रभुको कुराहरूसँग, ऊ ग्रो गर्दै थियो। तर उसको लाइफमा एउटा यस्तो पोइन्ट आयो जहाँ चाहिँ परमेश्वर ऊ कहाँ देखा पर्नु भएको छ र भन्नुभयो, म सर्वशक्तिमान परमेश्वर हुँ। सो प्रभुले के भन्नुहुँदैछ, म हो सर्वशक्तिमान परमेश्वर, I am the almighty God, म एल सडाई हो, म सडाई भनिकन प्रभुले भन्नुभयो है। अनि उहाँले भन्नुभयो, म सर्वशक्तिमान परमेश्वर हुँ र त्यो के गर भन्दाखेरि चाहिँ मेरो सामु हिँड र निर्दोष भएर बस, मेरो र तेरो बिचमा म आफ्नो करार पक्का गर्नेछु। सो परमेश्वरले भन्नुभयो, I will strengthen, प्रभुले इङ्ग्लिसमा चाहिँ भन्नुभएको रहेछ, that I may make my covenant between me and you. म चाहिँ मेरो करारलाई तेरो र मेरो बिचमा, मेरो र तेरो बिचमा चाहिँ म पक्का गर्छु, अनि त्यो करारबाट आउने वृद्धिलाई, मल्टिप्लिकेसनलाई म के गर्छु, ल्याउँछु। अनि त्यसले चाहिँ तँलाई एकदमै ग्रेटली, महान रूपमा है, ठुलो रूपमा के गर्छ भन्दाखेरि चाहिँ त्यसले चाहिँ तँलाई वृद्धि गराउनेछु। ठुलो ग्रेट मल्टिप्लिकेसन परमेश्वरले यो प्रतिज्ञा गर्नुभयो। सो यो कभनेन्ट परमेश्वरले अब्राहमसँग भन्नुभयो। अनि उसले के भन्दैछ, उसलाई प्रभुले भन्नुभयो तँ चाहिँ मेरो सामने हिँड। अस्तिदेखि हामी यो कुरालाई हेर्दैछौँ, वकिङ बिफोर गड, परमेश्वरको अगाडि हिँड्नु, परमेश्वरको सामने हिँड्नु। मान्छेको सामने हिँड्नु सजिलो छ है, हामीले हृदयमा छल बोकेर, ढाँटेर, छलेर, झुट बोलेर, झुक्काएर हामी मान्छेसँग हिँड्न सक्छौँ। तर जब हामी परमेश्वरसँग हिँड्छौँ, हामी त्यसरी हिँड्दैनौँ। परमेश्वरसँग हिँड्दै गर्दाखेरि चाहिँ हामी कसरी हिँड्छौँ भन्दाखेरि हामी परमेश्वरको अगाडि निर्दोष भएर हिँड्नुपर्ने हुन्छ। निर्दोष। सो निर्दोष, अब जस्तो अयुबको लाइफमा हामीले हेऱ्यो भने अयुबलाई चाहिँ प्रभुले भनेको छ, अयुब चाहिँ निर्दोष, ब्लेमलेस, ब्लेमलेस। अनि त्यो ब्लेमलेस भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ सम्पूर्ण हुनु, कम्प्लिट हुनु, होल हुनु, आदि होइन, तर सम्पूर्ण भएर हिँड्नलाई परमेश्वरले हामीलाई बोलाउनु भएको छ। सो जब हामी परमेश्वरको अगाडि हिँड्छौँ त्यति बेला चाहिँ हामी के हुन्छौँ, हामी सम्पूर्ण हुन्छौँ, कम्प्लिट, होल हुन्छौँ। किनभने हामी परमेश्वरको अगाडि हिँड्दै गरेका हुन्छौँ, हामी मान्छेको अगाडि हिँड्दैनौँ। र मान्छेको अगाडि चाहिँ हामी भक्तिको भेष चाहिँ लिन सक्छौँ अनि शक्तिलाई इन्कार गर्न सक्छौँ। आज थुप्रो किसिमको आइडियोलोजिजहरू छ संसारमा। आज बिहान पनि म मेरो भाइसँग बात मार्दै थिएँ अनि कसैको सङ्घर्ष बताइरहेको थियो। अनि उसको सङ्घर्ष चाहिँ के थियो भने ऊ जहाँ सङ्गति गर्छ त्यहाँ चाहिँ पवित्र आत्मालाई घनघोर विरोध गर्छ अरे। अब सङ्गति गर्ने ठाउँमा पवित्र आत्मालाई विरोध गरेको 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 गऱ्यो भने कसरी प्रभुसँग हिँड्न सक्छौँ? पवित्र आत्मा जो सत्यको आत्मालाई नै विरोध गर्छ भने चाहिँ फेरि कसरी चाहिँ हिँड्नु? उज्यालो र अँध्यारोको त केही सम्बन्धै छैन नि त। उज्यालो र अँध्यारोको केही सम्बन्ध छैन। तर उसले त पवित्र आत्माको विरोध गरेर पनि फेरि परमेश्वरको नाम लिँदै है काम चलाउ भइरहेको छ, चलिरहेको छ नि काम। अनि उसलाई कस्तो लागिरहेको छ? ऊ परमेश्वरको अगाडि हिँडिरहेको छ, परमेश्वरसँग हिँडिरहेको छ जस्तो उसलाई लाग्छ। तर त्यो चाहिँ के हो, उसको आफ्नै सिद्धान्तमा हिँड्दैछ। अनि हामी चाहिँ नि परमेश्वरको सामने कति बेला हिँड्नु सक्दैनौँ भन्दाखेरि चाहिँ नि जब हामी त्यस्तो कुराहरूसँग जोडिन थाल्छौँ, जब हामी त्यस्तो कुराहरूसँग हाम्रो ध्यानहरूलाई जोड्न थाल्छौँ, जब त्यस्तो कुरासँग हाम्रो हृदयलाई जोड्न थाल्छौँ, जब हामी त्यस्तो सन्देशहरूलाई सुन्न थाल्छौँ, जुन चाहिँ मान्छेले पवित्र आत्मालाई नै विरोध गरिरहेको छ, तपाईँ आफै सोच्नुहोस्, जुन चाहिँ शिक्षाले, जुन चाहिँ सङ्गतिले पवित्र आत्मालाई नै विरोध गरिरहेको छ, अब तपाईँ पवित्र आत्मालाई पुज्ने मान्छे, त्रिएक परमेश्वरलाई पुज्नेलाई चाहिँ कसरी चाहिँ कम्प्लिट भएर हिँड्नु सक्छ? किनभने यो मैले किन भनेको भन्दाखेरि चाहिँ मलाई कसैले केही भन्यो भनेर होइन, मलाई त्यस्तो केही पनि छैन, तर मैले चाहिँ तपाईँलाई कम्प्लिट कुरा भन्नुपर्छ। अब बाइबलमा यसरी लेखेको छ, पहिलो यूहन्ना 5 अध्याय, म यो वचनलाई थुप्रोपल्ट प्रभु भोजको सन्दर्भमा पढ्छु पनि, तर एकैछिन खोल्नुहोस्, फर्स्ट जन। अब यो तपाईँले यो हाम्रो एनएनआरबीमा त्यस्तो राम्रोसँगले लेखेकै छैन रहेछ, मलाई दुःख लाग्यो त्यसलाई पढ्दै गर्दाखेरि, तर यसलाई टिबिएसमा चाहिँ राम्रोसँगले लेखेको रहेछ, राम्रोसँगले लेखेको छ। तर म दुइटै भर्जनलाई पढ्नु पऱ्यो, कहाँ के छुटेको छ त्यो तपाईँलाई बताइ पनि दिनु पऱ्यो। पहिलो यूहन्ना 5 अध्यायमा, 5 अध्यायको 6 देखि पढ्यो भने यहाँ यसरी लेखेको छ, उहाँ उही नै हुनुहुन्छ जो पानी र रगतद्वारा आउनुभयो, अर्थात् येशू ख्रीष्ट जो पानीद्वारा मात्र होइन तर पानी र रगतद्वारा आउनुभयो। गवाही दिने त पवित्र आत्मा नै हुनुहुन्छ, किनकि पवित्र आत्मा सत्य हुनुहुन्छ। किनकि गवाही दिने तीन छन्, अर्थात् पवित्र आत्मा, पानी र रगत, र यी र सबै कुरामा यी सहमत हुन्छ। अब यहाँ एउटा कहाँ चाहिँ मिस्टेक भएको छ भन्दाखेरि भर्स 6 मा यहाँ चाहिँ के भनेको छ भने नि, पृथ्वीको गवाही र स्वर्गको गवाही है लाई चाहिँ मिस गरी पठाएको छ। अब यहाँ 8 पदमा चाहिँ गवाई दिनेहरू तीनहरू छन् भनेको छ। तर यहाँ तपाईँले टिबिएसमा पढ्यो भने चाहिँ यसरी लेखेको छ, अनि पृथ्वीमा गवाई दिने, अनि 7 पदमा चाहिँ स्वर्गमा गवाई दिने छ। यहाँ स्वर्गमा र पृथ्वीमा भन्ने शब्द छुटेको छ त्यहाँ एनएनआरभी बाइबलमा चाहिँ। सो 7 अध्यायमा के भन्दैछ, 5 अध्यायको 7मा, 7को सुरु कसरी हुँदैछ भने गवाई दिने त पवित्र आत्मा नै हुन्, त्यहाँ यसरी लेखेको छ एनएनआर टिबिएसमा चाहिँ, किनकि स्वर्गमा गवाई दिनुहुने 3जना हुनुहुन्छ भनेर लेखेको छ। 3जना हुनुहुन्छ। अब त्यसलाई तपाईँले इङ्ग्लिस बाइबलमा यहाँ हेर्नु हुँदाखेरि त्यहाँ भेटाउनुहुन्छ। इङ्ग्लिसमा चाहिँ के भन्दैछ भने for there are three that bear witness in heaven. हो त्यो नि, त्यो फर्स्ट लाइन नै हराएको छ। दुईवटा गवाईको कुरा गरेको छ, एउटा स्वर्गको गवाही अनि अर्को पृथ्वीको। सो हामीले नि ख्रिस्टको देहलाई व्यर्थको कुरा गरेर टाइम वेस्ट गर्नु हुँदैन है। व्यर्थको सपनाहरू देखाएर के के नभएको कुराहरू भनेर हामीले मान्छेको टाइम वेस्ट गर्नु हुँदैन। हामीले पक्का कुरा गर्नुपर्छ, पक्का कुरा गर्नुपर्छ। सो यहाँ के भन्दैछ भने 7 पदले भन्दैछ, किनकि स्वर्गमा गवाई दिने 3जना हुनुहुन्छ। अब त्यो लाइन चाहिँ यहाँ एनएनआरबीमा हेर्नु भने गवाई दिने त पवित्र आत्मा नै हुनुहुन्छ मात्रै लेखेको छ। अब यो मिसिङ भइरहेको छ नि त यहाँ यो ट्रान्सलेसनमा चाहिँ। अब यस्तो मिसिङ हुँदाखेरि चाहिँ के हुन्छ भने उसले अन्य भाषामा पवित्र आत्माको कार्यलाई विरोध गर्दाखेरि चाहिँ ऊ त्यहाँ बसेर उसलाई सुन्दा केही जस्तो पनि लाग्दैन। अनि के भयो, अब आफ्नै वचनको अध्ययन छैन, आफै अध्ययन गरेन भने चाहिँ हामी सजिलोसँगले भ्रममा पर्छ। यस्तो कुरामा चाहिँ इजिली डिसिभड हुन्छ। सो दुईवटा गवाईको कुरा गर्दैछ, हेर्नुहोस्, दुईवटा गवाईको कुरा गर्दैछ। एउटा चाहिँ स्वर्गको गवाई, अर्को चाहिँ पृथ्वीको गवाई। दुईवटा गवाईको कुरा गर्दैछ। सो हाम्रो जीवन चाहिँ यो पृथ्वीसम्म मात्रै सीमित भए त पृथ्वीको गवाईले पनि भइहाल्थ्यो, तर हामी चाहिँ अनन्त भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो गवाई स्वर्गमा पनि हुनपर्छ। अब संसारमा एउटा मान्छे मऱ्यो भने है त्यो मान्छेको लास गाडेको दिन यो मान्छे नरक गयो कसैले भन्छ? भन्दैन नि। मलामी गएको बेलामा यो मान्छे त नरक गयो भने त कुटा खान्छ नि भन्नेले है। तँलाई के लागेको छ, नरक गयो कि स्वर्ग गयो, तँलाई कसले भन् भन्यो भन्छ नि त। यसो के गर्छ, त्यो चियानमा भोलि पर्सि लास गाडिसक्यो भने ढुङ्गामा लेख्छ है, ढुङ्गामा के लेख्छ, स्वर्गीय है, स्वर्गीय लेखिदिइहाल्छ। ठिकै छ, अब लेख्नु पायो, लेख्नु त जे पनि पायो। तर बाइबल चाहिँ त्यस्तो छैन। बाइबलको भेरी क्लियर मेसेज छ, स्वर्गमा 3टा गवाई हुनुपर्छ, पृथ्वीमा 3वटा गवाई हुनुपर्छ। सो के भन्दैछ, किनकि स्वर्गमा गवाई दिने 3जना हुनुहुन्छ, पिता, वचन र पवित्र आत्मा। सो कति मान्छेको चाहिँ के भनाइ छ, we don't need Holy Spirit, हामीलाई चाहिँदैन, पवित्र आत्मै चाहिँदैन। तर बाइबलले भन्दैछ, अब यदि तपाईँ त्यस्तो आइडियोलोजीमा बस्दै हुनुहुन्छ भने चाहिँ प्रभुले जुन चाहिँ अब्राहमलाई मेरो अगाडि निर्दोष हो भने नि त्यसलाई होल भनेको छ नि त, कम्प्लिट। सो कम्प्लिट हुनुको लागि चाहिँ हामीले कम्प्लिट टिचिङ पनि पाउनु पऱ्यो नि त। हामीले बुझ्दै गरेको परमेश्वरको सम्पूर्णतालाई हामीले बुझ्नुपर्छ, सम्पूर्णतालाई बुझ्नुपर्छ। यदि अधिकल्चमै हुन्छ हुन्छ काम चल्छ भनेर पठायो भने त्यो त हुँदैन नि, हुँदैन। संसारमा त त्यो दस्तावेज त्यस्तो छ भने आदिकल्चो चल्ला पनि, कन्सिडर पनि होला। तर अब बाइबलले चाहिँ हामीलाई स्वर्गको गवाई र पृथ्वीको गवाई भनेको छ। सो स्वर्गमा कतिजना गवाई हुनुहुँदो रहेछ? हजुर, 3जना। सो यहाँ 3जना, किनकि स्वर्गमा गवाई दिने 3जना हुनुहुन्छ, पिता, वचन र पवित्र आत्मा। स्वर्गको गवाई चाहिँ के रहेछ? पिता। सबैले भन्छ पिता, वचन र पवित्र आत्मा। अब वचन भनेको चाहिँ ख्रिस्ट भनेको, वचन भनेको चाहिँ ख्रिस्ट भनेको। किनभने प्रकाश 19:13 के लेखेको छ? प्रकाश 19:13 लु हेर्नुहोस्, रेभलेसन 19:13। प्रकाश 19:13 सबैले खोलेर हेर्नुहोस् है। यसरी लेखेको छ, उहाँले रगतमा चोबलिएको पोसाक पहिरिनु भएको थियो र उहाँको नाउँ परमेश्वरको वचन थियो। सो स्वर्गमा ख्रीष्ट यीशुलाई के भनेर चिन्दो रहेछ? परमेश्वरको वचन। यूहन्ना 1:1 भन्छ आदिमा वचन थियो। हेर्नुहोस्, सबै कुरा, दृश्य अदृश्य सबै कुरा चाहिँ नि त्यो लोगोस, त्यो वचनबाट सृष्टि भएको सबै कुरा, सबै कुरा। तपाईँ म कतिपल्ट अब संसारमा हामी थुप्रै किसिमको मानिसहरू छौँ, आफ्नो आफ्नो जात, आफ्नो आफ्नो संस्कृति संस्कार, कसैले कसैले आफ्नो आफ्नो मान्छेले धर्महरू प्रतिपालन गरिरहेको छ। तर यो मैले धर्मको कुरा गरेको होइन, अहिले कुरा गर्दै गर्दै तपाईँको अस्तित्वको कुरा गरेको। तपाईँ चाहिँ you are made out of word, तपाईँ वचनले बनिनु भएको। अनि त्यो वचन चाहिँ आदिमै हुनुहुन्थ्यो, सुरुमै हुनुहुन्थ्यो। उहाँलाई कसैले सृष्टि गरेको होइन, तर उहाँ चाहिँ सृष्टिकर्ता हुनुहुन्छ। He is the creator. अनि त्यो वचनद्वारा चाहिँ तपाईँ पनि बनिनु भएको, म पनि बन्नेको, यो रुख पनि बन्नेको, यो हावा पनि बन्नेको, यो पानी पनि बन्नेको, यो सबै थोक, चाहे दृश्य चाहे अदृश्य, एभ्रिथिङ। सो आदिमा वचन थियो, अनि त्यो वचन चाहिँ स्वर्गमा यीशु ख्रीष्टलाई भनिँदो रहेछ। सो अघि अब के भन्दैछ यूहन्नाले भन्दैछ कि अब तीनवटा स्वर्गमा तीनवटा गवाई छ। त्यो चाहिँ के के रहेछ भन्दाखेरि नम्बर 1 भन्दैछ आत्मा, पानी र स्वर्गमा गवाई दिने तीनजना हुनुहुन्छ, पिता, वचन र पवित्र आत्मा। सो अन्तत हामी के देख्छौँ भने तीनवटा छापलाई देख्छौँ हामी बाइबलमा। बाइबलमा तीनवटा छाप छ। एउटा चाहिँ ख्रीष्टको छाप छ, एउटा चाहिँ पवित्र आत्माको छाप छ, अनि अर्को चाहिँ परमेश्वर पिताको छाप छ। त्यस्तो चाहिँ कहाँ लेखेको छ तपाईँले भन्नुहुन्छ ल, म तपाईँलाई छाप पनि देखाइदिनु पर्यो। पहिलो छाप देखाइदिनु पर्यो, दोस्रो तिमोथी 1 अध्यायको 2 अध्यायको 20 पद। दोस्रो तिमोथी 2 अध्यायको 20 पद यसरी लेखेको छ। ओके, 19 रहेछ, 20 पद होइन रहेछ। यसरी लेखेको छ, तर परमेश्वरको दृढ जग खडै रहन्छ र त्यसमा यो छाप लागेको छ, प्रभुले आफ्नो जतिलाई चिन्नुहुन्छ र प्रभुको नाउँ लिने जति हरेक अधर्मदेखि टाढा बसोस्। सो बाइबलमा भन्दैछ त्यहाँ छाप लागेको छ, there is a seal, seal. अब त्यो छाप नेक्स्ट तपाईँलाई देखाउनु पर्यो, यो छापकै यसकै प्यारलल देखाउनु पर्यो। यूहन्नाको किताब 6 अध्याय, यूहन्ना 6 अध्याय, यूहन्नाको किताब 6 अध्यायको कतिमा छ भने नि 6 अध्यायको 27 पद, यूहन्ना 6 अध्यायको 27 पद यसरी लेखेको छ, नष्ट हुने भोजनको निम्ति परिश्रम नगर, तर अनन्त जीवनसम्म रहने भोजनको निम्ति परिश्रम गर, जो मानिसको पुत्रले तिमीलाई दिनेछ, किनकि परमेश्वर पिताले उसमाथि आफ्नो छाप लाउनु भएको छ। सो त्यहाँ हामी छाप देख्छौँ फेरि। हामी every time mark of the बिस्टको मात्रै कुरा गर्छौँ, अनि शैतानको छापको मात्रै कुरा गर्छौँ, तर हामीले बुझ्नुपर्छ है परमेश्वरको सिल छ, छाप छ। सो तपाईँले के देख्नुभयो यहाँ? परमेश्वरको छाप देख्नुभयो। देख्नुभयो सबैले? दुई ठाउँ, दोस्रो तिमोथी 2:19, यूहन्ना 6:27 पद। सो हामी चाहिँ नि, हामी झुकझुकमा जिउनु हुँदैन प्रियहरू। कतिजनालाई चाहिँ झुकझुक भइरहेको छ, म फर्स्ट फ्रुट हो कि होइन भनिकन, त्यो पनि थाहा पाउँछ तपाईँले फर्स्ट फ्रुट हो कि होइन भनिकन। तर अब पहिला चाहिँ स्वर्गको ग्यारेन्टी र स्वर्गको छाप र पृथ्वीको छापलाई बुझ्नु पऱ्यो नि त है। यो छाप है, सो परमेश्वर पिताको छापलाई देख्नुभयो तपाईँले यहाँ। अब दोस्रो छाप पवित्र आत्माको छाप, पवित्र आत्माको छाप इफिसी 1:13 छ। इफिसी 1:13 र इफिसी 4:30 छ। दुईटालाई हेरौँ। इफिसी 1:13 सो त्यहाँ के भन्दैछ? तिमीहरू जसले सत्यको वचन अर्थात् आफ्नो मुक्तिको सुसमाचार सुन्यौ र उहाँमा विश्वास गर्यौ, उहाँमा नै तिमीहरूलाई प्रतिज्ञा गरेको पवित्र आत्माको छाप लगाएको थियो। सो पवित्र आत्माको छाप देख्नुभयो तपाईँले? पवित्र आत्माको के रहेछ? छाप। अघि परमेश्वरको छाप देख्नुभयो, अब तपाईँले यहाँ पवित्र आत्माको छाप है, इफिसी 4:30 फेरि पवित्र आत्माको अर्को छाप देखाइदिनु पर्यो, त्यो पनि त्यहाँ लेखेको छ। इफिसी 4:30 सबैले हेर्नुहोस् ल, इफिसी 4:30 त्यहाँ के भन्दैछ? अनि परमेश्वरको पवित्र आत्मालाई दुखित नतुल्याऊ, जसमा उद्धारको निम्ति तिमीहरू छाप लगाएका थियौ। पवित्र आत्माको छाप। सो किनभने यो छाप चाहिँ चेकिङ हुँदो रहेछ नि स्वर्गमा तीनवटा गवाईमा, परमेश्वर पिताको छाप र अब पवित्र आत्माको छाप। सो तपाईँ त्यत्तिकै ओ म त क्रिस्चियन हो, म स्वर्ग जान्छु नभन्दा पनि हुन्छ है। कतिजना मान्छे सजिलोसँगले किचन हल्लाउँदै बसिरहेको छ, लास्टमा गएर त स्वर्गको गवाई र पृथ्वीको गवाई चेक हुँदैन। त्यसले गर्दा नि शिक्षा र साक्षी भएको ठाउँमा जाऊ भनेको चाहिँ त्यही हो। तपाईँ व्यर्थको कुरा गर्ने, पवित्र आत्मालाई निन्दा गर्ने, पवित्र आत्माको कार्यलाई ठट्टा गर्ने ठाउँमा त it's just the wastage of time है। त्यो त मेरो बडाको सङ्गति, आप्पाको सङ्गति, बाजेको सङ्गति भनेर हुँदैन। रियल कुरा गर्नुपर्छ हामीले, वास्तविक कुरा गर्नुपर्छ। यस्तो यस्तो भाइबन्धुगिरी हुँदैन परमेश्वरको राज्यमा चाहिँ, हुँदैन त्यस्तो चाहिँ। संसारमा होला तर परमेश्वरको राज्यमा चाहिँ छैन। संसारमा चाहिँ के भनाइ छ, एउटा इङ्ग्लिसको भनाइ छ, blood is thicker than water भन्छ। खुन चाहिँ जति गऱ्यो भने पनि पानी भन्दाखेरि चाहिँ खुन नै बाक्लो हुन्छ है भन्नु त साइनो लागिहाल्छ नि त, त्यहाँदेखि भन्नु थालिहाल्छ, ओ मेरो बुबु है, मेरो जोजो, मेरो आङ्गी है, मेरो माची, के के भन्छ, कहाँ कहाँ लगाउँछ लगाउँछ, सम्बन्ध हुँदैन। स्वर्गको राज्य चाहिँ त्यस्तो चाहिँ it doesn't work, चल्दैन है त्यस्तो, त्यस्तो चल्दैन। त्यसले गर्दा हामी चाहिँ भेरी क्लियर हुनुपर्छ परमेश्वरको कुरालाई लिकन। ओके, अब तपाईँलाई थर्ड देखाउँछु, फेरि थर्ड देखाउँछु। प्रकाशको किताब 14 अध्यायमा आउनुहोस्। यसरी लेखेको छ 14:1 अनि प्रकाश किताब 14:1 अनि 2 पदलाई म पढ्दैछु। सबैले खोल्नुहोस् ल, यसलाई हेर्नुहोस्, लेख्नुहोस्, तपाईँलाई थाहा हुनु पर्यो यो छाप मेरो जीवनमा छ कि छैन। यसरी लेखेको छ, अनि मैले हेरेँ र सियोन डाँडामा थुमा खडा हुनुभएको देखेँ। उहाँको साथमा 1,44,000 थिए, जसको निधारमा उहाँको र पिताको नाउँ लेखिएको थियो। सो त्यो चाहिँ थुमाको छाप हो। अब यो कुरालाई अझै क्लियरली हेर्नु भने प्रकाशको किताब 7 अध्यायमा त्यहाँ के भनेको छ स्वर्गदूतले भन्दाखेरि चाहिँ यसो भनेर लेखेको छ, 7:1 देखि लिएर 3 पद यसरी लेखेको छ, यसपछि पृथ्वीमा वा समुद्रमा वा रुखमा बतास नचलोस् भनेर 4 स्वर्गदूतहरू पृथ्वीका चारै बतासलाई रोकेर पृथ्वीका चार कुनामा उभिरहेको मैले देखेँ। तब जीवित परमेश्वरको मोहर साथमा लिई अर्को एकजना स्वर्गदूत पूर्वबाट उक्लेको मैले देखेँ। पृथ्वी र समुद्रलाई हानि पुर्याउने अख्तियार दिइरहेका 4 स्वर्गदूतलाई यसो भनेर तिनले चर्को स्वरले भने, हामीले परमेश्वरको दासहरूको निधारमा मोहर नलाउन्जेल समुद्र वा रुखहरूलाई केही हानि नगर। सो यो मोहर चाहिँ कसको थियो? थुमाको र परमेश्वरको। थुमा को हुनुहुन्छ? ख्रिस्ट हुनुहुन्छ। सो हामीले के देख्यौँ? तीनवटा छाप देख्यौँ, तीनवटा गवाई, तीनवटा छाप। देख्नुभयो तपाईँहरूले? बुझ्नुभयो? सबैले बुझ्नुभयो?
किन चाहिँ अब्राहमलाई परमेश्वरले मेरो अगाडि निर्दोष भएर हिँड भनेको भने, निर्दोष भनेको चाहिँ सम्पूर्ण, सम्पूर्ण भनेको चाहिँ नि, सम्पूर्ण चाहिँ कसरी थाहा पाउँछ? सिल लागेको हुन्छ नि त, सिल यो चाहिँ कम्प्लिट हो, चेक्ड। सो त्यो चाहिँ तीनवटा गवाई चाहिँ कहाँ दिँदैछ? स्वर्गमा। सो स्वर्गको तीनवटा गवाईले चाहिँ यूहन्नाले भन्दैछ, अब स्वर्गमा चाहिँ तीनवटा गवाई छ। अब फेरि पहिले यूहन्नामा आउनुहोस्, पहिले यूहन्ना 5 हामी कतिमा थियौँ? 7मा थियौँ। सो त्यहाँ के भन्दैछ? किनकि स्वर्गमा गवाई दिने तीनजना हुनुहुन्छ। सो स्वर्गमा गवाई दिने चाहिँ तीनजना हुनुहुन्छ, पिता, वचन र पवित्र आत्मा। So we have to make it sure मेरोमा त्यो छाप चाहिँ हुनैपर्छ है। सो त्यो जुन चाहिँ थुमाको र पुत्रको छाप चाहिँ, पिताको छाप चाहिँ फर्स्ट फ्रुट्सहरूमा लागेको छ नि त। पवित्र आत्माको छाप त विश्वास गर्ने बित्तिकै सबैलाई लागिहाल्छ। इनफ्याक्ट त्यो छाप नलागेको भए विश्वास नै गर्न सक्ने थिएनौँ हामीले। तर अब नेक्स्ट दुईवटा छाप चाहिँ छ नि, त्यो चाहिँ जब हामी प्रभुसँग हिँड्नु थाल्छौँ है, प्रभुले के भन्नुभयो चेलाहरूलाई, नाश हुने कुराको लागि हामी काम गर्दैछौँ भने त्यो छाप मिसिङ छ। त्यसको मतलब ला हामी त नोकरी गर्दैछौँ, व्यवसाय गर्दैछौँ, हाम्रो त मिसिङ रहेछ नि भन्नु होइन। हाम्रो जीवन चाहिँ हामीले जीवन नधान्नु भनेको नै धान्नु पऱ्यो नि जीवन त। तर हाम्रो भित्रको हृदय चाहिँ नाश हुने कुराको पछाडि छ कि तपाईँले प्रभुलाई विश्वास चाहिँ कसको लागि गर्नुभएको? चङ्गाइको लागि मात्रै गर्नुभएको हो? छुटकाराको लागि मात्रै गर्नुभएको हो? सफलताको लागि मात्रै गर्नुभएको हो? या त तपाईँ ज्ञानी हुन्छ, सफलता पाउँछ जीवनमा भनेर। सो मान्छेले चाहिँ कसैलाई के भन्छ, ओ तिमी प्रभुमा आउन तिमी सफल हुन्छौ। बिचरा ऊ त सफलता मात्रै खोज्नु पाएको हो नि त। तर तपाईँले त्योभन्दा ठुलो कुरा भन्नुहोस् न मान्छेलाई, तिमी प्रभुमा आउन तिम्रो जीवनको उद्देश्य भेटाउँछौ। पहिला त तिमीले अनन्त तिमी पापदेखि फर्केर आउन सक्छौ, पापको दासत्वमा बस्नु पर्दैन, घिनलाग्दो पापमा तिमी बस्नु पर्दैन। धार्मिकताको जीवन शक्तिशाली छ, अनि त्यो धार्मिकताको जीवनभित्र तिम्रो चङ्गाइ पनि छ पक्का। तर त्योभन्दा पनि ठुलो कुरा चाहिँ के छ भने तिमीले तिम्रो उद्देश्यलाई जिउनु पाउँछौ। जुन कारणले गर्दा तिमी यो पृथ्वीमा जन्मेको त्यसलाई जिउनु पाउँछौ भने एक दिन चाहिँ तिमी ख्रिस्टसँग राज्य गर्ने हुन्छौ। हो, त्यो कम्प्लिट ट्रुथ भनिदिनुहोस् न मान्छेलाई है। कम्प्लिट ट्रुथ भन्ने ऊ झन् गहिरोमा आउँछ, नत्र भने तपाईँले के भन्छ है, तिमीलाई राति पुरा भूतले तर्साउँछ, प्रभुकोमा आऊ त जाति हुन्छ। प्रभुकोमा आएर झन् स्पिरिचुअल वारफेयरमा झन् ठुलो लडाइँ देख्छ, झन् अत्तालिन्छ पो त। हो, त्यसले गर्दा कम्प्लिट ट्रुथ भन्नुहोस्, कम्प्लिट ट्रुथ। त्यसो गर्दा चाहिँ के हुन्छ, पक्का हुन्छ, सही कुरा हुन्छ, सही मान्छे बनिन्छ है। अब त्यो चाहिँ स्वर्गको गवाई हो, त्यो चाहिँ स्वर्गको गवाई। अब पृथ्वीको गवाई सुन्नुहोस्। अब 8 पदले भन्दैछ, अब पृथ्वीमा गवाई दिने तीनजना छ। सो त्यहाँ चाहिँ के भन्दैछ, आत्मा, पानी र रगत। अनि यी तिनैजना एउटै कुरामा सहमत हुन्छ। सो पृथ्वीको गवाईमा चाहिँ तीनजना हुनुहुँदो रहेछ। के के रहेछ भन्दाखेरि चाहिँ को को हुनुहुँदो रहेछ? आत्मा, आत्मा। सो जब आदममाथि परमेश्वरले जीवनको सास फुकिदिनु भने आदम के भयो? जीवित प्राणी भयो। सो त्यो आत्मा चाहिँ आदममाथि फुकेको जीवनको सास चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यो चाहिँ रुहा थियो, त्यो चाहिँ पवित्र आत्मा हुनुहुन्थ्यो। सो बाइबलले भनेको छ इफिसीको किताब 6 अध्यायमा, अघि तिमीहरू पापमा मरेको बेलामा, भन्नु त संसारभरि मान्छे लासै लास त थिएन नि, तर एउटा मान्छे जबसम्म उसले प्रभुलाई विश्वास गरेको हुँदैन अनि ऊभित्र पवित्र आत्मा आएको हुँदैन, उसलाई चाहिँ स्पिरिचुअली चाहिँ डेड भनिकन चिनिन्छ। त्यो चाहिँ अब बाइबलले भनेको कुरा होइन, त्यतिमा मात्रै सीमित छैन, तर स्पिरिचुअल रेल्म पनि छ नि त, साँच्चीकै अर्को सँगसँगै अर्को नदेखिने अदृश्य संसार पनि छ नि, जो हाम्रो आँखाले देखेको छैन, तर त्यो आँखाले चाहिँ त्यहाँबाट चाहिँ मलाई एउटा मरेको मान्छे जस्तो मात्रै देखिरहेको थियो। सो त्यसले गर्दाखेरि जब एउटा मान्छेले प्रभुलाई विश्वास गर्छ, ऊभित्र चाहिँ फेरि त्यो जीवनको सास आउँछ अनि ऊ चाहिँ एउटा जीवित प्राणी बनिन्छ। जीवित प्राणी जसले चाहिँ सेन्स गर्नु सक्छ। अघि त पापलाई गर्दाखेरि केही जस्तो लागेको थिएन, अर्काको चोर दिँदाखेरि केही जस्तो पनि लागेको थिएन, मलाई पुग्यो भइगयो हुन्थ्यो नि त। तर अब चाहिँ के भने नि, उसकोमा त्यहाँ जीवन आएपछि चाहिँ अर्काकोमा हात हाल्दै गर्दाखेरि उसलाई एक किसिमको मन चिसो भएर आउँछ, यो त मैले गर्नु हुँदैन है, किन मैले गर्दाखेरि त कोही मर्छ, यस्तो त्यो अब के अवेरनेस आयो नि त, किन ऊ जिउँदो छ नि त, जिउँदो छ। अर्काको निन्दा गर्नु आँट्दा, शब्दले भत्काउनु आँट्दाखेरि के हुन्छ, उसलाई अवेरनेस आइहाल्छ, किन मैले यसो गर्नु हुँदैन त, यो त किन जिउँदो भयो नि त, जिउँदो भयो। सो बाइबलले भन्दैछ अब पृथ्वीमा गवाई दिने चाहिँ नम्बर 1 है, गवाई दिने चाहिँ तीनजना हुनुहुन्छ, अर्थात् आत्मा, पवित्र आत्मा, पवित्र आत्मा। सो त्यो पवित्र आत्माको गवाई चाहिँ के छ त पृथ्वीमा भन्दाखेरि चाहिँ प्रभुले भन्नु, मलाई विश्वास गर्नेहरूले नयाँ भाषामा बोल्छ। काइनोस ग्लोसा भनेको छ। काइनोस भनेको नयाँ, कहिले पनि नबोलेको, नबुझ्ने, ग्लोसा भनेको भाषा। मर्कुसको किताब 16 अध्यायको 16 अनि 17 पदमा पृथ्वीको गवाई हो त्यो। पृथ्वीको गवाई त अब त्यही अन्य भाषालाई विरोध गर्छ भने चाहिँ मान्छेले अब केलाई विरोध गर्दैछ? त्यो छापलाई विरोध गरेको हो नि त, पृथ्वीको गवाईलाई। So I don't want to be in that place. म त्यो ठाउँमा किन टाइम वेस्ट गर्नु जहाँ चाहिँ त्यही कुरालाई विरोध गर्दैछ। Why should I waste my time? किनभने जीवन त मेरो हो नि त। मेरो अनन्ततालाई तपाईँले डिटेक्ट गरेर हुन्छ? हुन्छ। मैले तपाईँको अनन्ततालाई निर्णय लिएर हुन्छ? हुँदैन नि। जसले अमिलो खान्छ त्यसकै दाँत कुडिन्छ। बाइबलमा त्यसो भने नियम छ त्यहाँ, होइन? जसले अमिलो खान्छ, बाउले अमिलो खान्छ छोराको दाँत कुडिँदैन भनेको छ। छोराले अमिलो खाने बाउको दाँत कुडिँदैन, जसले अमिलो खान्छ त्यसैको दाँत कुडिन्छ। सो त्यस कारणले गर्दाखेरि चाहिँ यो मेरो व्यक्तिगत निर्णय भएको कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ कसैले डिक्टेट गर्नु पाउँदैन। अब यहाँ चाहिँ कुन चाहिँ नियम लागू हुन्छ भन्दाखेरि चाहिँ दोस्रो कोरिन्थी, पहिलो कोरिन्थी 7 अध्यायको 23 पद, पहिलो कोरिन्थी 7 अध्यायको 23 पदले के भन्छ भन्दाखेरि चाहिँ यसरी भन्छ, पहिलो कोरिन्थी 7 अध्यायको 23, सबैले हेर्नुहोस्, First Corinthians chapter 7 verse 23। बाइबलले भन्दैछ, यसरी लेखेको छ, तिमीहरू मोल तिरेर किनिएका हो, मानिसहरूको कमारा नबन। You were bought at a price, do not become the slaves of man. हामी चाहिँ मोल तिरेर किनेको हो नि। मलाई प्रभुले मोल तिरेर किन्नुभयो। मोल चाहिँ कस्तो थियो भन्दाखेरि मेरो पापको लागि म आफै मर्नु पर्थ्यो, तर त्यो पापको मूल्य चाहिँ उहाँले चुकाइदिनु भयो। र अब म मेरो आफ्नै होइन, म त मोल तिरेर किनिएको हो। त्यस कारणले गर्दाखेरि चाहिँ म चाहिँ मान्छेको दास बनिनु हुँदैन कहिले पनि। सो जब अब यो कुरा आउँछ नि, सत्यताको कुरा आउँछ, है सत्यताको कुरा हो, हाम्रो त बाजे बराजुले नै यही डक्ट्रिन मानेर लिएर आएको। त्यो त अघि हामी प्रभुलाई विश्वास गर्नुभन्दा अगाडि पनि त्यही भन्दै थियौँ नि, रीतिथिति मानेर। त्यो रीतिथितिले त कहाँ बचाउँछ हामीलाई, झन् गरिब कमजोर। मेरो बाजे है, हामी सबैजनाको एउटा कथा हुन्छ नि, थाहा छ त, हाम्रो जातिको उहिले हाम्रो बाजेहरू धनी थियो अरे भन्ने। हजुर सुन्नुभएको तपाईँले? सुनेको? तपाईँको बाजे धनी थियो भने तपाईँलाई थाहा छ? गीत पनि छ नि, उहिले त बाजेको पालोमा, है उहिले त बाजेको पालोमा भन्छ नि, पैसा त गन्थ्यो डालोमा भन्छ नि। अहिले हाम्रो पालोमा केही पनि छैन अरे। सबैजनाको त्यस्तै, हाम्रो पनि त्यस्तै, राम्रो जग्गा जमिन भएको पुरा अब मण्डल मण्डल नि अब सबै छ, खेतीपाती जग्गा जमिन। तर के भयो भन्दाखेरि बिमार भयो है। बिमार हुँदाखेरि त कालो भाले काटेर काटेर, कालो बोका काटेर काटेर घरमा त थाङ्ने भयो, केही पनि छैन। जति गऱ्यो भने पनि है एक दुई दिन त्यो भूतलाई मनसाइन्जेलसम्म है केही नगर्ने, फेरि साह्रो पारिहाल्ने। अन्त त्यो त अब त्यो रीतिथितिले त कहाँ बचाउँदो रहेछ, बचाएन नि त। अन्त मेरो बाजे चाहिँ अब नहुने रहेछ, डरलाग्दो कहाँ आसाममा कहाँ पुगेछ एकजना डरलाग्दो, उसले पनि सकेन रहेछ। अनि क्रिस्तानीहरूकोमा जानुपर्छ यस्तो भयो भने त भने अरे। बिचरा उसले क्रिस्चियन भन्नु पनि जान्दैन रहेछ। अन्त क्रिस्तानीलाई खोज्दा खोज्दै गएछ, गाउँको माथि एउटा चर्च भेटाएछ। चर्चको ढोकामा बसेर काक्रा कुक्रुक भएको मान्छे बसिरहेको।
अन्त सेवा सकेर चाहिँ यसो त्यो चर्चको लिडरले देखेछ, बाजे बसिरहेको छ भित्र। अब किनभने अब एकदम यो त अछुतहरूको धर्म भनेर अब पहिलाको पालामा त्यस्तो खालके मान्छेको सोच है। अन्त बाजे के भयो तपाईँलाई? म त बिरामी छु है, तपाईँलाई प्रार्थना गरिदिउँ, प्रार्थना गरिदियो भने जाति हुन्छ। त्यसै भनेर आएको, हाम्रो पण्डित गुरुबाले भनेर पठाउनु भएको, अब यो केही लागेन, यो चाहिँ क्रिस्तानीहरूकोमा जानुपर्छ। अनि साँच्चै नै प्रार्थना गर्दाखेरि त उहाँ जाति हुनुभयो। रीतिथितिले चाहिँ नि कहाँ जग्गा जमिनदारलाई चाहिँ थाङ्ने बनाइदियो, बचाएन नि त। तर बाइबलले हामीलाई भन्दैछ, प्रभुले चाहिँ हामीलाई मोल तिरेर किन्नु भएको हो। तिमी चाहिँ कुनै पनि रीतिथिति मान्छेको चलेर आएको परम्पराले बाँचेको होइनौ। You not saved by that. तिमी त्यसबाट बाँचेकै होइनौ। सो त्यो गवाई चाहिँ हाम्रो जीवनमा छ नि त। सो अब त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ पानी र रगतको गवाई हो। त्यो कसरी भनेर तपाईँले भन्नुहुन्छ होला। मैले अब आत्माको गवाई त मैले तपाईँलाई भने, पानी र रगतको गवाईलाई तपाईँलाई बताउनु पर्यो है। पहिलो पत्रुस 1 अध्यायको 18देखि म पढ्न चाहन्छु। 18देखि लिएर 23 पदसम्म, 18देखि लिएर 23 पदसम्म म पढ्न चाहन्छु। यसो भनेर लेखेको छ, तिमीहरू जान्दछौ कि आफ्ना पिता पुर्खाबाट आएका व्यर्थका कुराहरूदेखि सुन वा चाँदी जस्तो नाश हुने थोकद्वारा हामी दाम तिरी छुट्याइएका होइनौ। सो बाइबलले भन्दैछ हामी चाहिँ पिता पुर्खाको परम्पराहरूबाट व्यर्थको कुराहरूदेखि या सुन वा चाँदीले या नाश हुने थोकद्वारा दाम तिरेर छुट्याइएका होइनौ। हामी चाहिँ त्यसरी किनिएका होइनौ, हामी त्यसरी बचाइएका होइनौ, तर निष्खोट थुमाको जस्तो ख्रिस्टको अनमोल रगतद्वारा। सो पृथ्वीको गवाईमा जब प्रभुले भन्नुभयो, प्रभु भोजको कुरा आयो, प्रभु भोजमा प्रभुले के भन्नुभयो? यो मेरो रगत हो, मेरो शरीर साँच्चीकै खाने कुरा हो, मेरो रगत साँच्चीकै पिउने कुरा हो। जसले मेरो शरीरबाट खान्छ, रगतबाट पिउँछ, ऊमा जीवन छ। अब त्यो जीवनको गवाई पृथ्वीमा यो गवाई हुन आवश्यक छ। सो थुमाको रगतले चाहिँ हामी के भएको रहेछौँ? दाम तिरी छुट्याइएका हो। सो त्यस कारणले गर्दाखेरि चाहिँ त्यो रगतको गवाई हाम्रो जीवनमा हुन आवश्यक छ। यदि त्यो रगतको गवाई छैन भने चाहिँ है त्यो मान्छे अन्तिम दिनमा बिउताइँदैन। सो कुनै मान्छेले रगतको गवाईलाई नै च्यालेन्ज गर्छ भने चाहिँ त्यसले मलाई सम्पूर्ण हुन दिँदैन। प्रभुले भन्नुभयो मेरो अगाडि सम्पूर्ण भएर हिँड, सम्पूर्ण भएर हिँड भनेकन प्रभुले भन्नुभयो। सो यूहन्नाको किताब 6 अध्यायमा आउनुहोस् एकैछिन। अब म यसलाई फेरि कन्टिन्यू गर्छु। अहिले यो 18सम्म पढेको छु मैले, 19सम्म। र यूहन्ना किताब 6 अध्यायमा आउनुहोस्। अब त्यो रगतको गवाईलाई हेर्नुहोस्। यूहन्ना किताब 6 अध्यायको 51देखि पढ्नु पर्यो। त्यसरी लेखेको छ, स्वर्गबाट ओर्ली आएको जिउँदो रोटी म नै हुँ। कसैले रोटी खायो भने त्यो सधैँभरि जिउनेछ, र जुन रोटी म संसारको जीवनको लागि दिन्छु त्यो चाहिँ मेरो देह हो। हेर्नुहोस् है, प्रभुले चाहिँ नि रोटी चाहिँ कसको लागि दिनुभएको रहेछ? हजुर हेर्नुहोस् त, तपाईँको वचनमा हेर्नुहोस् त, बाइबलमा के कसको लागि दिनुभएको छ रोटी? हजुर रोटी कसको लागि दिनुभएको रहेछ? फेरि एकपल्ट पढ्छु है। र जुन रोटी म संसारको जीवनको लागि दिनेछु, कसको जीवनको लागि? यो गम्भीर कुरा छ, यो ध्यान दिएर पढ्नुहोस् तपाईँको बाइबललाई। मान्छेले के के भन्दाखेरि तपाईँ नअत्तालिनुहोस्। जुन रोटी म संसारको देहको लागि, जीवनको लागि दिन्छु, त्यो चाहिँ मेरो देह हो, देह। तब यहुदीहरू आपसमा बहस गर्न लागे र यस मानिसले कसरी हामीलाई आफ्नो देह खान दिन सक्छ? येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्छु, मानिसको पुत्रको देह खाएनौ र उसको रगत पिएनौ भने तिमीमा जीवन हुँदैन। अब हामी प्रभु भोज गर्दै गर्दाखेरि एउटा सानो रोटीको टुक्रा ल्याउँछौँ, जुस लिएर आउँछौँ, अनि हामी प्रार्थना गर्छौँ अनि घोषणा गर्छौँ यो प्रभुको शरीर, यो प्रभुको रगत भनिकन। तर त्यो घोषणा गर्दै गर्दाखेरि त केही भएको देख्दैन, यहाँ यसरी केही भएको देख्दैन। तर स्पिरिचुअली चाहिँ के हुँदै गरेको हुन्छ भने त्यो चाहिँ नि प्रभुको शरीर प्रभुको रगतमा परिणत भइरहेको हुन्छ। सो प्रभुले के भन्नुभयो? मेरो देह खाने, येशूले तिनीहरूलाई भन्नुभयो कि तिमीले मानिसको पुत्रको देह खाएनौ र उसको रगत पिएनौ भने तिमीमा जीवन हुँदैन, जीवन हुँदैन। अब पृथ्वीको गवाई तीनवटा गवाई थियो, के के थियो? आत्मा, पानी र रगत। सो आत्मा, अब पवित्र आत्मा। सो पवित्र आत्माको छाप स्वर्गको गवाई हो है। पवित्र आत्माको वरदानहरू जो हामी अन्य भाषामा बोल्छौँ त्यो चाहिँ के हो? पृथ्वीको गवाई हो। That is a witness, witness. त्यहाँदेखि चाहिँ अब रगतको कुरा आउँदैछ, पानीमा जान्छ अहिले, रगतको कुरा गर्दैछु सेकेन्डमा मैले। सो त्यो देह र रगत चाहिँ के रहेछ? प्रभु येशू ख्रीष्टको शरीर हो। सो तपाईँले प्रभु भोज कहिले पनि लिनु भएन, या तपाईँले प्रभु भोजदेखि मान्छेलाई वञ्चित गर्नुभयो, तिमी नआऊ, तिमी प्रभु भोज खाने योग्यको छैनौ, तिमी त संसारमै छौ भनेर तपाईँले भन्नुहुन्छ भने चाहिँ प्रभुले भन्नुभयो मेरो रोटी चाहिँ के हो? मेरो देह हो, जो कसको लागि दिएको? संसारको जीवनको लागि दिएको। अब हामी यस्तो ढोङ्गी छौँ है, हामी मान्छेलाई रोकिदिन्छौँ त्यो ठाउँमा। We stop people. को हो हामी त्यसो गर्ने? को हौ? सत्यता चाहिँ सत्यता हो नि त। सत्यता चाहिँ हामीले आँटसँगै बोल्नु पऱ्यो नि, यो चाहिँ सत्यता हो। अब प्रभुले चाहिँ मेरो अगाडि निर्दोष भएर हिँड भन्नुहुँदैछ भने चाहिँ मैले त भन्नु पऱ्यो नि तपाईँलाई, फेरि तपाईँको मन राखिदिने कुरा गर्नै भएन, रिस उठ्छ होला। अहिले कतिजना लेफ्ट भइहाल्छ, लेफ्ट राइट हुन थालिहाल्छ, तर भए पनि मैले सत्य बोल्नुपर्छ। के भन्छ, लास्टमा प्रभु भोज गर्ने बेलामा कतिजना सुत्तै जान्छ त्यहाँबाट है, म देखिरहेको हुन्छ, तपाईँलाई देखिरहेको हुन्छ है मैले। तपाईँ सुटुक्कै गएको पनि यहाँ माथि आइहाल्छ बारमा, यहाँ मेरो यहाँ आइप्याडमा पनि छ एउटा डिस्प्ले, यहाँ पनि हेर्दैछु तपाईँलाई, कतिजना झुल्दैछ त्यो पनि देखिरहेको हुन्छ। त एनिवेज भन्नु खोजेको कुरा चाहिँ के हो भने, अब प्रभुले भन्नुभयो मेरो देह खाने र मेरो रगत पिउनेसँग अनन्त जीवन छ र अन्त्यको दिनमा म त्यसलाई जीवित पार्छु। किनभने त्यो चाहिँ पहिलो यूहन्ना 5:8 पद अनुसार चाहिँ के रहेछ भन्दाखेरि चाहिँ त्यो चाहिँ पृथ्वीको गवाई। पृथ्वीको गवाईमा चाहिँ के के थियो? आत्मा, पानी र रगत। आत्मा, पानी र रगत, त्यो चाहिँ पृथ्वीको गवाई हो। यो त अनन्तताको कुरा हो नि, साधारणको कुरा होइन नि। तपाईँ है यहाँबाट अमेरिकाको भिजा पाउनुको लागि त मान्छे अहिले 2026 सालसम्मको एपोइन्टमेन्ट पनि छैन र हामीलाई बिचरा अमेरिकाबाट भाइ बहिनीले आइदिनुहोस् न आइदिनुहोस् भन्छ, यहाँ एपोइन्टमेन्ट पाउनु छैन हामीले। एपोइन्टमेन्ट 2026 सालमा मात्रै पाउँछ अरे। अन्त त्यो 2026 सालसम्मको एपोइन्टमेन्ट पर्खिनु पऱ्यो है, एउटा देशदेखि अर्को देशमा है, जुन चाहिँ देशमा सबै नाककै पलमा सास भएको मान्छेहरू मात्रै बस्छ। फरक यति हो, हामीभन्दा अलिक मोटो छ, गोरे छ है, त्यति मात्रै हो, अरू केही पनि छैन। बेहोरा त्यस्तै हो, कप्टी नै छ, आरिसे नै छ, खुट्टा तानिहाल्छ, केही पनि फरक छैन। उनीहरूलाई पनि हाम्रो गाउँ बस्तीमा ल्याएर राख्यो भने एक दुई दिनमा त्यस्तै हुन्छ, त्यस्तै हुन्छ, केही पनि फरक छैन। तर मान्छेलाई त्यहाँ बसेको छ भने कस्तो स्वर्गमा बसेर बोलेको जस्तै कुरा गरिरहेको हुन्छ कतिजनाले, स्वर्गमै बसेर बोलेको जस्तै। भरे भन्दाखेरि एउटा मान्छेले त्यहाँ प्रेसिडेन्ट भएर निकालिदिन्छु भन्यो भने त आछु आछु हुँदो रहेछ बिचरा। अन्त त बाइबलले भनेको छ गरिब हुनु निर्दोष नै हुनु भनेको छ है। सुन्नुहोस् है, हामी त्यस्तो व्यर्थको कुराहरूमा घमण्ड गर्नु हुँदैन, नचाहिने कुराहरूमा। तर हामीले गर्व नै गर्छौँ भने चाहिँ नि म प्रभुलाई चिन्छु भनिकन गर्व गर्नुपर्छ। के तपाईँ चिन्नुहुन्छ प्रभुलाई? Do you know him? के तपाईँकोमा स्योर फाउन्डेसन छ? एक दिन यहाँ आँखा बन्द हुँदै गर्दा नि त्यहाँ तपाईँले ग्रान्ड welcome पाउँछ भन्ने के तपाईँलाई थाहा छ? यो पो ठुलो कुराहरू हो त। तर होइन भने त यहाँ त जस्तै भयङ्कर भयो भने पनि सकिएको नि, आँखा एकपल्ट बन्द भएपछि सकिएको। धनी मानिस र लाजरसको घटनामा हामीले पढ्यौँ नि, लाजरसलाई त मिचाएर कुकुरले चाट्दै बस्थ्यो बाहिर धनी मान्छेको गेटमा, कति बेला टेबलबाट जुठो झर्छ र खाउँ भनिकन लाजरस थियो, बाहिर बसिरहेको थियो। तर लाजरससँग जीवन थियो, उसँग छाप थियो, स्वर्गको पनि गवाई थियो, पृथ्वीको पनि गवाई थियो। मर्नु त दुईजनै मर्दो रहेछ, तर के भयो भने चाहिँ लाजरस चाहिँ गइकन गवाईको मेघमा बस्यो भने चाहिँ धनी मान्छे चाहिँ गएर पातालमा बस्नु पर्यो। किनभने धनी हुनु पाप थिएन है, तर प्रभुलाई विश्वास नगर्नु, प्रभुलाई विश्वास नगर्नु जस्तो डेन्जर कुरा केही पनि होइन। अन्त त बाइबलले के भन्छ, जसले उहाँलाई विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ, तर विश्वास नगर्ने चाहिँ दोषी ठहरिन्छ। र त्यो भनेको चाहिँ नि केवल हाम्रो अन्य मित्रहरूलाई सुसमाचार सुनाउने कुरा मात्रै होइन, यी यहाँभित्रको मान्छेहरू मलाई भनेको त्यो चाहिँ के म यो वचनलाई विश्वास गर्छु? Do I believe this word? है, के म यो वचनलाई विश्वास गर्छु? यो चाहिँ एउटा प्रश्न हो नि त। म यो वचनलाई साँच्ची नै विश्वास गर्छु कि यो वचन जस्ट मेरो लागि एउटा जस्ट केही कुराहरू मात्रै के चाहिँ हो? Do I really believe? So बाइबलले भन्छ विश्वास नगर्ने चाहिँ दोषी ठहरिन्छ भनेर प्रभुले भन्नुहुन्छ। सो प्रभुले भन्नुहुँदैछ यहाँ अब किन 55मा, किनकि मेरो देह साँच्चीकै खाने कुरा हो र मेरो रगत साँच्चीकै पिउने कुरा हो। मेरो देह खाने र मेरो रगत पिउने चाहिँ ममा रहन्छ र म त्यसमा रहन्छु। सो प्रभुको शरीर खाने र प्रभुको रगत पिउने चाहिँ प्रभुमा रहन्छ अनि प्रभु चाहिँ त्यस व्यक्तिमा रहन्छ। सो हामी कसैकोमा अधिकार छैन कसैलाई तिमी टेबलमा नआऊ भन्ने। प्रभुको जीवन कसैकोमा आउँदैछ भने म को हो त्यो मान्छेलाई तिमी आउनु पाउँदैनौ भन्ने को चाहिँ हो? है, त्यसको त मैले एक दिन हिसाब पो दिनुपर्छ त, त्यसको त मैले एक दिन लेखा पो दिनुपर्छ त। चेलाहरूले रोक्दै थियो नानीहरूलाई नरोक भन्नुभयो प्रभुले। यस्तैहरूकै हो परमेश्वरको राज्य। प्रभुले रोक्नुहुन्न, रोक्ने चाहिँ हामी चेलाहरू छौँ। हामी सो कल्ड अब सो अब फेरि आउनुहोस् पहिलो पत्रुसमा, पहिलो पत्रुसमा आउनुहोस्। अनि अघि हामी कहाँ पुगेको थियौँ भन्दाखेरि चाहिँ 19 पदमा, पहिलो पत्रुस 1 अध्यायको 19 पदमा थियौँ हामी। यसरी लेखेको छ, फेरि सुन्नुहोस्। तर निष्खोट र निष्कलङ्क थुमाको जस्तो ख्रिस्टको अनमोल रगतद्वारा दाम तिरी छुटाइएका हौ। उहाँ सृष्टिभन्दा अगाडिदेखि नै नियुक्त हुनुभएको थियो, तर तिमीहरूको खातिर समयको अन्तमा प्रकट हुनुभयो। उहाँद्वारा परमेश्वरमाथि तिमीहरूको भरोसा छ, जसले ख्रिस्टलाई मृतकबाट जीवित पारेर महिमा दिनुभयो, ताकि तिमीहरूको विश्वास र आशा परमेश्वरमा रहोस्। अब सत्यको पालनद्वारा तिमीले आफैलाई शुद्ध पारेको हुनाले आफ्नो दाजुभाइलाई निष्कपट प्रेम गर र हृदयबाट नै एउटाले अर्कोलाई गहिरो प्रेम गर। सो हामी प्रेम गर्छौँ भने चाहिँ सत्य कुरा बोल्छौँ नि है। प्रेम सत्य कुरा थुप्रोपल्ट फेमस हुँदैन नानीहरू, छोरीहरू, छोराहरू, भाइहरू, बहिनीहरू हुँदैन। सत्य कुरा चाहिँ त्यस्तो फेमस हुँदैन, सत्य कुरा चाहिँ त्यस्तो मजाको हुँदैन, त्यस्तो कलरफुल पनि हुँदैन। तर सत्य चाहिँ सधैँभरि रहिरहन्छ। सत्यले चाहिँ स्वतन्त्र तुल्याउँछ, सत्यले चाहिँ पवित्र तुल्याउँछ, सत्य चाहिँ जीवन हो। सो त्यस कारणले गर्दाखेरि सुन्नु मजा आउने कुरा गर्नु भन्दाखेरि चाहिँ है नमजा आयो भने पनि सत्य नै सुन्नुपर्छ, सत्य नै सुन्नुपर्छ, किन सत्यमा चाहिँ जीवन हुन्छ। सो यहाँ भन्दैछ अब 23 पदमा लेखेको छ, परमेश्वरको जीवित र नित्य रहने वचनद्वारा विनाशी होइन तर अविनाशी वीर्यबाट तिमीहरू नयाँ गरी जन्मेका छौ। सो नयाँ जन्मिनु भन्ने टर्म चाहिँ तपाईँले यीशु ख्रीष्टलाई ग्रहण गरेको दिनलाई चाहिँ नयाँ गरी जन्मेको दिन भन्दैन त्यसलाई चाहिँ हो, त्यो चाहिँ स्वीकार गरेको दिन हो, ग्रहण गरेको दिन हो, नयाँ जीवन सुरु भएको दिन हो। तर नयाँ जन्म चाहिँ कहाँदेखि हुँदो रहेछ भन्दाखेरि चाहिँ जब परमेश्वरको नित्य रहने वचनद्वारा, जो चाहिँ विनाशी होइन। किन चाहिँ विनाशी होइन भनेको चाहिँ त्यो नित्य रहने वचनमा पनि मान्छेले कतिवटा कुरा थपिदिन्छ नि, त्यो चाहिँ विनाशी हो। तर अविनाशी, अविनाशी जुन चाहिँ वचन चाहिँ it will stand for ever and ever, सधैँको लागि, सधैँको लागि। सो के भयो, यो चाहिँ सधैँको लागि रहिरहने वचन हो। अब त्यो वचनलाई चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ इफिसीको किताब 5 अध्यायको 25 पद, इफिसी 5 अध्यायको 25 पद, 26 पद, तर 25 देखि नै पढ्छु। त्यहाँ के भन्दैछ भने, पति हो आफ्नो पत्नीहरूलाई प्रेम गर, जसरी ख्रिस्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो, यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन्। सो पृथ्वीको तीनवटा गवाईमा के के थियो? आत्मा, पानी र वचन। तीनवटा कुरा छ हेर्नुहोस् है। पृथ्वीमा गवाई दिने चाहिँ रगत, आत्मा, पानी र रगत। सो आत्मा हामीले हेऱ्यौँ, रगत पनि हेऱ्यौँ। अब यहाँ चाहिँ के देख्दैछौँ हामी? पानी देख्दैछौँ। सो त्यो पानीले चाहिँ नि धोइकन हामीलाई कस्तो बनाउँछ अरे? त्यो पानीले चाहिँ धोइकन दाग वा चौरी नभएको अथवा यस्तो कुनै कुरा नभएको तेजस्वी मण्डली आफै कहाँ प्रस्तुत गर्न सकुन् र त्यो चाहिँ पवित्र र निष्खोट होस्। तीनवटा गवाई पृथ्वीको, आत्मा, पानी र रगत। सो जब प्रभुले अब्राहमलाई भन्नुभयो नि, मेरो सामने हिँड, कम्प्लिट भएर हिँड, निर्दोष भएर हिँड। अब this was the completion. यो चाहिँ सम्पूर्णता थियो, यो चाहिँ सम्पूर्णता थियो, जुन सम्पूर्णतामा चाहिँ नि ऊ हिँडिरहेको थियो। हेर्नुहोस्, यो तीनवटा गवाई हाम्रो जीवनमा हुन जरुरी छ। सो यदि यो तीनवटा गवाई चाहिँ तपाईँको जीवनमा तपाईँ हुर्किँदै तपाईँ बढ्दै गरेको ठाउँमा, तपाईँले हिँड्दै गरेको ठाउँमा छैन भने त त्यो त गवाई नै भएन नि त। सो it's not about ख्रिस्टको देह चाहिँ नि सङ्गठन होइन। ख्रिस्टको देह चाहिँ नि कुनै मान्छेले बनाएको के भन्ने एउटा डक्ट्रिनल ग्रुप होइन। तर ख्रिस्टको देह चाहिँ ख्रिस्टको दुलही हो नि त, तपाईँ व्यक्तिगत एउटा व्यक्ति हो नि त। त यदि हामी मान्छेको नै दास बनिरहन्छौँ भने चाहिँ नि अब के हुन्छ भने हामी व्यर्थको कुराहरू सुन्नु थाल्यौँ, व्यर्थको कुराहरू। अब यो चाहिँ ट्रुथ हो, यो चाहिँ र जस्तो छ त्यस्तै भनिदिएको तपाईँलाई, र हो यो ओरिजिनल। यसमा मैले केही थप्नु छैन, मैले बनाउनु केही छैन, मेरो विचारमा मलाई यस्तो लाग्दैछ भन्नुपर्ने केही छैन, जस्तो छ त्यस्तै नै हो, यसलाई चेन्ज गर्नु सक्दैन नि। सो त्यो पवित्र आत्मा भनेको चाहिँ अर्कै खालके हो क्या। त्यो चाहिँ यूहन्नाको समयमा यूहन्नाले एक दुईजना मान्छेलाई लेखेको, उसको चेलाहरूलाई लेखेको हो, पोलिक्र्यापहरूलाई लेखेको। यूहन्नाको चेलाहरू थियो नि त उनीहरू, पोलिक्र्यापहरू, उनीहरूलाई लेखेको पत्र हो भन्नु मिल्दैन नि। यो चाहिँ ख्रिस्टको देहलाई लेखेको हो नि त। यो चाहिँ ओरिजिनल हुनुपर्छ, यो चाहिँ जेन्युइन हुनुपर्छ। अब अरू मान्छेले बनाएको डक्ट्रिनहरू के के छ है, त्यसमा चाहिँ यो कुराहरू छैन। सो कसैलाई अब अन्य भाषा बोलेको मन पर्दैन, उसले के भनिदिन्छ त्यसलाई, ए जिबिरिस भनिदिन्छ, सकिएको कुरा। तर तपाईँले त्यसलाई पत्याउँदै गर्दाखेरि चाहिँ you are losing your witness. तपाईँले त्यसलाई पत्याउँदै गर्दाखेरि चाहिँ तपाईँले तपाईँको गवाहीलाई चाहिँ गुमाइ पठाउनु हुँदैछ नि त प्रियहरू। I don't want to lose that. म त्यसलाई लुज गर्न चाहदिनँ। यो त सिरियस हो नि, this is serious, serious हो नि है। तपाईँको डकुमेन्ट छ तपाईँको पासपोर्टमा है, तपाईँको पासपोर्टमा चाहिँ नि तपाईँको दस्तावेजमा चाहिँ एउटा स्पेलिङ मिस्टेक छ, हुन्छ त्यो दस्तावेज काम गर्छ? गर्दैन नि है। डेट अफ बर्थमा तपाईँको अर्कै डेट छ, मिल्छ त्यो? मिल्दैन नि, दस्तावेज हो नि त्यो, दस्तावेज हो है। तपाईँको पासपोर्टमा चाहिँ तपाईँको आपाको फोटो लगाएर चल्छ? हजुर, तपाईँको देशको प्रधानमन्त्रीको फोटो लगाएर चल्छ? चल्दैन। कसको दस्तावेजमा कसको फोटो हुनुपर्छ? आफ्नै फोटो हो नि त, त्यो गवाई हो नि त। त्यो त्यति साह्रो गम्भीर हो खासमा चाहिँ। अहिले चाहिँ स्वर्गको दस्तावेजको कुरा गर्दैछ यहाँ चाहिँ। जब परमेश्वरले अब्राहमलाई भन्नुभयो नि मेरो सामने निर्दोष भएर हिँड भनेको चाहिँ है कहाँ कहाँ एरर छ है तेरो दस्तावेजमा। अब अर्को भाषामा, आजको भाषामा त्यस्तो लेखेको छैन है बाइबलमा, तपाईँलाई सन्दर्भ मात्रै बुझाइदिएको। तर मेरो दस्तावेज अनुसार तेरो दस्तावेज कहाँ कहाँ चाहिँ मिलेको छैन हो, त्यो दस्तावेजलाई ठिक पार। सो कतिजना के हुन्छ, कतिजना मान्छे प्रभुसँग हिँड्छु भन्छ, वचन सिक्नु आउँछु भन्छ, हाम्रोमा पनि आउँछ थुप्रैजना। अन्त के भन्छ सिकाउँदै गर्दा, अन्त मैले त यस्तो पो सुनेको थिएँ त गुरुबा, है यस्तो पो भनेको थियो त, होइन वचनमा चाहिँ यस्तो हो नि त, अन्त हाम्रो त उहिलेदेखि यस्तै पालन गरेर लिएर आएको त। अब त्यसरी हुँदैन नि त, त्यसरी चल्दैन नि त। हामी चाहिँ ओरिजिनल कुरासँगै बढ्नुपर्ने हुन्छ नि त। अन्त कतिजनाले चाहिँ अब वचनै बुझ्नेलाई पनि फेरि उल्टा तर्क दिन्छ, अनि फेरि तपाईँ आफै जो आफ्नो जरा नभएको कारणले गर्दा हल्लिन्छ त्यहाँ। हेर्नुहोस्, तपाईँको अनन्तको दस्तावेजमा यो कुरा हुनुपर्छ। किताबहरू पल्टायो भनेको छ नि बाइबलमा, चेक गर्यो भनेको छ नि त है। सो त्यो दस्तावेजमा चाहिँ यो कुरा हुनु आवश्यक नै छ प्रियहरू, चर्च। सो यहाँ चाहिँ मान्छेको सिद्धान्तले हुँदैन हौ, चल्छ अरे हौ, चल्छ अरे हौ भनेर कहाँ हुन्छ त, हुँदैन नि। मैले अस्ति तपाईँलाई इक्जाम्पल दिँदै थिएँ नि हाम्रो फर्स्ट इन्टरनेसनल टुरको है, हामी जाँदै थियौँ अस्ट्रेलिया है, नजाने मान्छेले भक्कु सिकायो हामीलाई, ऊ कहिले पनि गएको छैन रहेछ। तर उसले चाहिँ हामीलाई डल्लै अस्ट्रेलियाको डल्लै बुझाइदियो। फेरि हामी पनि के साह्रो पत्याएको है, पत्याइहाल्यो, भक्कु खाएर जानुपर्छ त्यहाँको फ्लाइटमा त केही खाना दिँदैन अरे हो नि भनेर बिजनेसको टिकट काटेको रहेछ, भक्कु खाएर गएको त भरे त है यति साह्रो बेसी खानेकुरा रहेछ त्यहाँ, त्यो बिजनेस टिकटसँग चाहिँ त्यो पनि इन्क्लुडेड थिएछ है। त्यो भन्ने मान्छेसँग रिस रिस उठ्यो, अब के गर्नु, अगाइ त सकेको छ, यहाँसम्म पुगेको छ चामलहरू, केही गर्नु सकेन। त्यस्तै हुन्छ अनन्ततामा पनि थुप्रोजनालाई, जसले चाहिँ केही वचन नै पढेकै छैन, जसले चाहिँ किताब मात्रै पढेर बाइबलदेखि बाहिरको एक्स्ट्रा बिब्लिकल कुरा गर्दैछ, तपाईँले त्यो कुरालाई सुन्नु भन्छ तपाईँ पनि पवित्र आत्माको विरोधी हुन्छ, तपाईँ पनि पवित्र आत्माको कामको विरोधी हुन्छ, तपाईँ पनि सत्यताको विरोधी हुन्छ है। सत्यलाई नमान्नेहरू र त्यसै अनुसार जिउन चाहनेहरू भनेको छ नि बाइबलमा, त्यसलाई चाहिँ शैतानले धोकामा पार्छ भनेको छ। दोस्रो थेसलोनिकी 2 अध्यायको 9 पदमा पढौँ त हामी एकपल्ट। दोस्रो थेसलोनिकी 2 अध्यायको 9 पद, त्यहाँ के भनेर लेखेको छ भने नि 9 र 10 पदमा, शैतानको कामकाज बमोजिम पापको मानिस सारा शक्ति र छलपूर्ण चिन्हहरू र चमत्कार सहित र नाश हुनेहरूलाई छलमा पार्ने समस्त दुष्टता सहित आउनेछ, किनकि तिनीहरूले सत्यलाई प्रेम गर्न र त्यस अनुसार बाँच्न इन्कार गरे भनेको छ। सो मनगढन्त कुराले हामीलाई कोही कोही बेला खुसी बनाइदिन्छ, सुपरफिसियल कुराले खुसी बनाइदिन्छ, तर परमेश्वरको कुराहरू चाहिँ मनगढन्त छैन प्रियहरू। मलाई मनमा आज यस्तो भन्नु मन पर्यो, मलाई यस्तो विचार आयो है, मेरो विचारमा म यसरी भन्नु रुचाउँछु है, त्यो रुचाएर पचाएर त्यो मेरो विचारले केही हुनेवाला छैन। Truth has to be there. तर अब मान्छे चाहिँ के हुन्छ है, म यस्तो भन्नु मन पराउँछु भने चाहिँ उसले पनि मन पराउनु थाल्यो, उसलाई पो भन्नु मन परेको त, त्यो चाहिँ सत्य होइन भने चाहिँ तपाईँ सुन्नु हुँदैन नि तपाईँले। तर प्रब्लम चाहिँ के छ भने उसले चाहिँ फेरि त्यही सुनिरहेको छ, तर कहाँ पुऱ्याउँदैछ त्यो मान्छेलाई भन्दाखेरि चाहिँ सत्यलाई इन्कार गर्ने, सत्यलाई प्रेम गर्ने र सत्य अनुसार बाँच्ने ठाउँदेखि त्यो मान्छे ख्रिस्टको जीवनदेखि चाहिँ अब वञ्चित हुँदैछ। सो सत्यलाई प्रेम गर्ने हुनुपर्छ हामी। त्यो चाहिँ नि वास्तवमा एभ्री म्यानकाइन्ड, हरेक मानिसको भित्र उसको डिएनए भित्र नि त्यो कुराहरू छ, त्यो कुराहरू छ। जहाँ चाहिँ we like truth, सबैलाई मनपर्छ सत्य। एउटा सानो नानीलाई पनि खासमा सत्य मनपर्छ, र बुढो मान्छेलाई पनि मनपर्छ, चोरलाई पनि, चोरको मुनि काम गर्ने चोर इमान्दार चोर चाहिन्छ होइन? डाकुलाई कस्तो चाहिन्छ त्यसको मुनि काम गर्ने डाकु हो भने? हजुर, इमान्दार डाकु चाहिन्छ नि है। छलीलाई त्यसको स्टाफ हो भने, चट्टुको स्टाफ हो भने कस्तो खालको चाहिन्छ स्टाफ है? उसले पनि भन्छ नि तेरो लिएर आइज क्यारेक्टर सर्टिफिकेट। अब चट्टुको मुनि काम गर्नु किन क्यारेक्टर, ऊ आफू चट्टु छ भन्दा भइगयो नि, हुन्छ हुन्छ आइज भन्नुपर्ने थियो नि, तर के हुन्छ, खबरदार है म चाहिँ तँभन्दा चट्टु छ नि भन्दै तर्साइरहन्छ। अन्त किन चाहिँ चोरलाई चाहिँ इमान्दार चोर चाहिएको फेरि काम गर्नु उसको मुनि सबोर्डिनेट चाहिँ किन चट्टुलाई चाहिँ इमान्दार? किन मान्छेभित्र चाहिँ एउटा स्वभाव छ जसले चाहिँ त्यो इमान्दारीपन सत्यतालाई खोज्छ, सत्यतालाई खोज्छ। त्यसलाई चाहिँ मान्छेको आत्मा भन्छ। त्यो आत्मा चाहिँ मान्छेको आत्मा चाहिँ परमप्रभुको दियो हो। अन्त त्यो दियोले चाहिँ जहिले पनि सत्यतालाई नै खोजिरहेको हुन्छ। तर अब हामीलाई यति साह्रो बेसी त्यो अब डुप्लिकेट चिज खाँदा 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 अरिजिनल है पचाउनु नसक्ने हुन्छ। अरिजिनल आयो कि उसलाई पखालो चलिहाल्छ, अरिजिनल आयो कि उसले पेटले पचाउनु सक्दैन। किन? भित्रको इन्द्रियहरू चाहिँ डुप्लिकेट चिजसँग त्यो के भयो, आदत भइसकेको छ। सो प्रभुले जब अब्राहमलाई भन्दै हुनुहुन्थ्यो नि, मेरो सामने निर्दोष भएर हिँड, मेरो सामने निर्दोष भएर बस भन्दै गर्दाखेरि चाहिँ नि हो त्यो कम्प्लिट। सो हाम्रो दिन प्रतिदिनको जीवन जियाइमा हामीले यो कुरालाई हेर्न जरुरी छ। सो जब यीशु ख्रिस्टको छाप एउटा मान्छेको जीवनमा लागेको हुन्छ, उसको उद्देश्य चाहिँ नाश हुने कुराप्रति हुँदैन, उसको उद्देश्य चाहिँ अनन्त कुराप्रति हुन्छ। हेर्नुहोस्, ख्रिस्टको छाप लागेको, परमेश्वरको छाप लागेको छ भने चाहिँ नि हाम्रो जीवनमा नाश हुने कुराको लागि हामी परिश्रम गर्दैनौँ, तर हाम्रो परिश्रम चाहिँ अनन्तताको कुरा। म जीवन धान्दैछु, म एउटा बाउ हो घर चलाउँदैछु, आमा हो घर चलाउँदैछ, जीवन धान्दैछ, नोकरी गर्दैछ, काम गर्दैछ, थुप्रो कुराहरू गर्दैछ, तरै भए तापनि उसको उद्देश्य चाहिँ के छ? अनन्त छ। उसको उद्देश्य अनन्त छ। उसको उद्देश्य चाहिँ यहीँ पर पृथ्वीको सिमानासम्म मात्रै छैन है। तपाईँ नि संसारको एउटा एन्डदेखि अर्को एन्डमा जानु भने तपाईँले एउटा कुरा थाहा पाउनुहुन्छ, संसार एउटै रहेछ, जहाँ पनि एउटै रहेछ, मान्छेको बेहोरा एउटै हुँदो रहेछ है, आरिस लाग्दो रहेछ सबैलाई, कप्टी पनि हुँदो रहेछ है, निन्दा पनि गर्दो रहेछ, तर कसैले इङ्ग्लिसमा गर्छ, कसैले नेपालीमा गर्छ। इङ्ग्लिसमा गऱ्यो भने निन्दा गरे जस्तो लाग्दैन, नेपालीमा गऱ्यो भने चाहिँ निन्दा खालको लाग्छ। त्यही कुरा गर्नु त निन्दै गरिरहेको छ, केही पनि छैन फरक। पृथ्वीको एउटा सिमानादेखि अर्को सिमानासम्म देख्न सक्ने चाहिँ त्यति मात्रै हो, तर त्यो सिमानादेखि पारी चाहिँ नि अनन्तताको कुराहरू देख्छ। अनि त्यो देख्नु थालेपछि चाहिँ नि त्यो मान्छेको हेर्ने नजरिया, गर्ने तरिका सबै चेन्ज हुन्छ, एभ्रिथिङ चेन्जेस, सबै कुरामा परिवर्तन आउँछ। किन भन्नुहोस् त? उसले सही कुरालाई देख्न थाल्यो। मेरो प्रियहरू, हामी धोकामा पर्नु हुँदैन, हामी धोकामा पर्नु हुँदैन। बाइबलमा भनेको छ, धोकामा नपर। जसले शरीरको लागि रोप्छ शरीरबाट केसको कटनी गर्छ? मृत्युको कटनी गर्छ। तर यदि हामीले आत्माको लागि रोपेको छ भने चाहिँ नि आत्माबाट जीवनको कटनी गर्छौँ। सो गुड लाइफ जिउनुको लागि प्रभुले हामीलाई बोलाउनु भएको होइन, हामीलाई इटर्नल लाइफको लागि बोलाउनु भएको हो। आमेन। गुड लाइफ राम्रै छ, गुड छ, तर गुड पनि जिउँदा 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 वाक्कै लाग्छ त्यहाँदेखि। तर इटर्नल लाइफ चाहिँ नि कहिले पनि नेभर एन्डिङ हो। हरेक दिन त्यसको महिमा बढ्छ, हरेक दिन त्यो शक्तिशाली हुन्छ। सो जब परमेश्वरले नि, सुन्नुहोस् आजको यो वचन किन यो बताएको भन्दाखेरि हामी परमेश्वरको अगाडि होल एउटा वर्डलाई युज गर्नुभयो प्रभुले। त्यो वर्डलाई चाहिँ प्रभुले भन्नुभयो, मेरो अगाडि ब्लेमलेस, निर्दोष भएर हिँड भनेको छ नि 17:2 1 र 2 पदमा। त्यो ब्लेमलेसलाई चाहिँ के भनेको छ भने तामिम भनेको छ। तामिम हिब्रू भाषामा चाहिँ। सो तामिम भनेको चाहिँ नि कम्प्लिट भनेको, कम्प्लिट भनेको चाहिँ होल, होल भनेको चाहिँ एन्टायर। सो तामिम भनेको चाहिँ सम्पूर्ण, सम्पूर्ण भनेको चाहिँ पुरा, पुरा, जम्मै, जम्मै। त्यहाँदेखि साउन्ड, साउन्ड भनेको चाहिँ के हो? कहीँबाट पनि बाङ्गोटेढो छैन, एकदमै सठिक छ, सठिक। अनि त्यसको चाहिँ के हो स्ट्यान्डर्ड भन्दाखेरि चाहिँ पहिलो यूहन्ना 5 अध्यायको 7 र 8। अब त्यो सठिक छ कि छैन संसारको हिसाबमा त अब है धर्मी मान्छेले भक्कु खायो भने सरको डाइट राम्रो छ भनिहाल्छ नि, गरिबले खाने घिच्छु भन्छ नि होइन। अर्कै अर्को स्ट्यान्डर्ड छ। स्वर्गको स्ट्यान्डर्ड चाहिँ त्यस्तो छैन। स्वर्गको स्ट्यान्डर्ड चाहिँ के छ? तीनवटा गवाई स्वर्गको है, पिता, वचन र पवित्र आत्मा। पृथ्वीको गवाई पवित्र आत्मा, अनि के थियो? पानी र रगत हो। त्यो गवाईको स्ट्यान्डर्डभित्र हेर्छ त्यो कुरालाई चाहिँ परमेश्वरले, त्यो स्ट्यान्डर्डमा हो। त्यो स्ट्यान्डर्डमा आयो भने नि तपाईँले थाहा पाउनुहुन्छ तपाईँ म फर्स्ट फ्रुट रहेछु भनिकन। नत्र भने चाहिँ हामी अलिकति हामी वचन जान्ने भने अरूलाई जज गर्ने भइहाल्छौँ, अरूलाई इन्साफ गर्दै अरूलाई धक्का दिँदै हिँड्ने भइहाल्छौँ। तर यो स्ट्यान्डर्ड हाम्रो सही छ भने चाहिँ हामीलाई थाहा हुन्छ। त्यो नि आत्माले त्यो मान्छेको भित्र गवाई दिन थाल्छ, त्यो गवाई उसको भित्र स्थापित हुन थाल्छ। सो रङ स्ट्यान्डर्ड्सहरूलाई नल्याउँ भाइहरू, लाइफमा नि रङ स्ट्यान्डर्ड्सहरूलाई नल्याउँ, फिलोसफीको स्ट्यान्डर्ड्सहरूलाई नल्याउँ, बहिनीहरू नल्याउँ हामी। तर स्ट्यान्डर्डबाटै हेर्ने हो भने चाहिँ राइट स्ट्यान्डर्डबाट हेरौँ, राइट सही दूरबिनबाट हेरौँ न, हेर्नु नै हो भने चाहिँ सही दूरबिनबाट हेरौँ। नत्र भने चाहिँ के हुन्छ, आफ्नै स्टाइलको लेन्स हुन्छ, आफ्नै स्टाइलको लेन्स हुन्छ, अनि हामी त्यसबाट हेर्छौँ। म तपाईँहरूलाई एन्करेज गर्न चाहन्छु आज। जब परमेश्वरले अब्राहमलाई भन्नुभयो नि, मेरो सामने हिँड, walk before me, be blameless भनेको ब्लेमलेसको चाहिँ स्ट्यान्डर्ड यो थियो, त्यो चाहिँ त्यसको स्तर थियो। सो त्यो स्तर हाम्रो जीवनमा आउनु जरुरी छ। त्यो भयो भने चाहिँ नि हामी साउन्ड हुन्छ, हाम्रो रिलेसनसिप नि राम्रो हुन्छ। तपाईँ पति पत्नी हो भने नि तपाईँ पति पत्नीको सम्बन्ध राम्रो हुन्छ, तपाईँ बाउ आमा छोराछोरी नि राम्रो हुन्छ, तपाईँ मण्डलीभित्र हुनुहुन्छ तपाईँ राम्रो हुन्छ। मान्छेको अगाडि राम्रो हुनु पर्दैन, तर तपाईँ अलरेडी नै साउन्ड हुन्छ नि त, चारैतिरबाट नै सबै स्ट्यान्डर्डबाट तपाईँ के छ, साउन्ड छ, साउन्ड। अनि त्यो साउन्ड स्ट्यान्डर्ड भएपछि चाहिँ के हुन्छ, हामी सही प्रकारले अगाडि बढ्न सक्छौँ। एउटा खण्डलाई पढ्छु, यो बुझ्नु। हिजो मैले इजरायल सेलमा पनि यो कुरालाई सेयर गर्दै थिएँ अलिकति। इजिकेलको किताब 1 अध्याय, यो लास्ट वर्डलाई पढौँ हामी, त्यहाँदेखि हामी प्रभु भोजमा जान्छौँ। इजिकेलले उसले जब दर्शन देखे नि, उसले अचम्मको दर्शन देख्यो, अचम्मको दर्शन देख्यो। त्यो दर्शनको पिक्चर बनाउनु पनि साह्रो छ। यस्तो दर्शन देखे स्वर्गको कुराको चाहिँ हाम्रो इमेजिनेसनलाई पड्काइदिन्छ, सक्दैन, हाम्रो इमेजिनेसनले थाम्नै छ। हामी चाहिँ के हो, यो पृथ्वीमा देखेको मात्रै इमेजिन गर्न सक्छौँ नि त है। हामी चाहिँ के भन्छ, 2D, 1 dimension, 2 dimension, 3 dimension, 4 dimension. तर स्वर्गको डाइमेन्सनहरू चाहिँ कति छ, कति डाइमेन्सन छ। हामीले म्याक्सिमम् बुझ्न सक्ने चाहिँ 4 डाइमेन्सन हो, 4 पाटेसम्म बुझ्छ हामी है। सो त्यतिसम्म चाहिँ हामी बुझ्छौँ, हाम्रो माइन्डले त्यति डाइमेन्सन्सहरूलाई बुझ्छ। तर त्योदेखि बियोन्ड डाइमेन्सनको उसले एउटा नक्सा देख्यो अनि यसरी लेखेको छ, 10 पद यसरी लेखेको छ, तिनीहरूको मोहडा, ए होइन 10 पददेखि होइन, 4 पददेखि पढ्नु पर्यो। मैले हेरेर आँधी बेरी उत्तरबाट आइरहेको देखेँ, एउटा विशाल बादल बिजुलीको चमक समेत, जसको वरिपरि चहकिलो उज्यालो थियो।
त्यस आगोको माझ जल्दो धातु झैँ देखिन्थ्यो र आगोमा चार जीवित जीवात भए जस्तो केही देखा पर्यो। तिनीहरूको आकृति हेर्दा एकजना मानिसको जस्तै देखिन्थ्यो, तर हरेकको चार मोहडा र चार पखेटा थियो। अब अचम्मको कुरा, यसो हेर्दाखेरि चाहिँ मान्छे जस्तो देखिन्थ्यो अरे, तर चारवटा अनुहार थियो अरे, अनि पखेटा पनि चारवटा थियो अरे। अब एकछिन माइन्ड यहाँ घुम्नु थालिहाल्छ है। सो एकपट्टि एउटा अनुहार, यहाँपट्टि एउटा अनुहार, यहाँ घुचुकमा एउटा, अगाडि यता, अर्को साइडमा यता, कम्प्लिटली है। त्यहाँदेखि के भन्दैछ हेर्नुहोस् है, तिनीहरूका गोडा सिधा थियो, उनीहरूको घुँडा खुम्चिँदैन थियो अरे, सिधा थियो अरे, सबै सिधा थियो। र खुट्टा बाछाका खुर जस्ता थिए र टल्काइरहेको काँसा जस्तो टल्किन्थ्यो। है, कस्तो अचम्मको, बाछाको खुर जस्तै थियो अरे, टल्किरहेको थियो अरे है। तिनीहरूको पखेटा मुनि चारैतिर मानिसको जस्तै हातहरू थियो अरे। अघि चारवटा पखेटा त लु मैले पचाएँ, अब फेरि यहाँदेखि के भन्दैछ, पखेटा मुनि मान्छेको हातै हात थियो अरे, यस्तोतिर पखेटा मुनि हातै हात थियो अरे, मान्छेको हातहरू जस्तै थियो भन्दैछ। ती चारै जीवितका मोहडा र पखेटाहरू थिए र तिनीहरूको पखेटा एउटाले अर्कोलाई छोएको थियो है। अब त्यो चारवटा जीवित जीवतको चारवटा पखेटा छ अरे, फेरि त्यो एउटाले अर्कोलाई छोएको थियो अरे। अब मतलब कसरी इमेजिन गर्नु हुन त, अब यसलाई नक्सा बनाउन सकिन्छ, तर अब त्यसलाई त्यत्तिकै देख्यो भने त बेहोस हुन्छ नि हामी त है, त्यस्तो देख्यो भने त। तर भए पनि उसले देख्यो। अनि कसरी थियो भने एउटाले अर्कोलाई छोएको थियो, कतैतिर लाग्दा हरेक नै सोझो अगाडि हिँड्थ्यो र तिनीहरू यताउता फर्किँदैन थियो। सो चारवटा अनुहार भएको, चारवटा अनुहार छ एकतिर। अब यहाँ भन्दैछ कस्तो छ भन्दाखेरि तिनीहरूको मोहडा यस्तो देखिन्थ्यो, ती चारै जीवित एउटा मोहडा मानिसको जस्तै, तिनीहरूको दाहिनेपट्टिको मोहडा चाहिँ सिंहको जस्तै थियो अरे। यतापट्टि दाहिनेपट्टि चाहिँ सिंहको जस्तै थिएछ र देब्रेपट्टिको चाहिँ फेरि गोरुको जस्तै थिएछ। एउटा अनुहारमा यतापट्टि सिंह छ, यतापट्टि गोरु छ, अनि पछाडिको चाहिँ फेरि गरुडको जस्तै थिएछ। अब उड्नु पऱ्यो भने चाहिँ कुन चाहिँ डाइरेक्सनमा उड्नु पऱ्यो? अब गरुडलाई एकतिर उड्नु मनपर्छ है, सिंहलाई अर्कोतिर जानु मनपर्छ होइन। सो तर यहाँ के भन्दैछ भन्दाखेरि चाहिँ नि, तिनीहरूको मोहडा यस्तो थियो, तिनीहरूको पखेटा बाहिर र मासतिर फैलिएका थिए, हरेकका दुई दुई पखेटाले चाहिँ एउटाले अर्काको पखेटालाई छोएको थियो र अरू दुई पखेटाले आफ्नो शरीर ढाकेको थियो। तिनीहरू हरेक सोझै हिँड्थ्यो। सो उनीहरूको बिचमा नि केही पनि डिफ्रेन्स थिएन, मतलब they were one, उनीहरू कम्प्लिट थियो। That is the power of holiness. अब हाम्रो ख्रिस्टको देहमा पनि नि पवित्रता आयो भने नि, हो नि, कोही सिंह जस्तै छ नि, सिंह जस्तै छ, कोही गरुड नै जस्तो छ, कोही गोरु जस्तै छ, कोही मान्छे जस्तै छ, तर भए तापनि they can work together, उनीहरू सँगै हिँड्नु सक्छ है। सो के हुन्छ अब कोही कोही बेला पति र पत्नी है, सिंह र फेरि गरुड जस्तै हुन्छ, सिंह र गरुड भेटेर फाइटिङ हुँदै गरेको हुन्छ, साह्रो पर्छ। त्यहाँ फेरि अझै मान्छेको अनुहार पनि थपेपछि त्यहाँदेखि के के हुन्छ। अब यो नक्सा बनाएको यो त वान डाइमेन्सन हो, यसलाई बुझ्नु पनि सक्दैन। तर भए पनि तपाईँले हेर्नु हुँदाखेरि त्यहाँ चारवटा अनुहार देख्नु हुँदैछ है, वान डाइमेन्सन। तर उनीहरू एकसाथ हिँड्नु सक्थ्यो अरे, they could walk together भन्दैछ वचनमा है। र अब नि जब हामी परमेश्वरसँग नि हामी एक बनिन्छौँ नि, परमेश्वरको आत्मा, बाइबलमा चाहिँ के भन्दैछ भने नि, यो भित्र चाहिँ परमेश्वरको आत्मा थियो। अनि परमेश्वरको आत्मा भएको कारणले गर्दाखेरि चाहिँ के हुन्थ्यो, उनीहरू जता जान्थ्यो एउटा च्यातिँदैन थियो है। गोरुले होइन म सिंहपट्टि जान्दिनँ, सिंहले गोरुपट्टि जान्दिनँ, त्यस्तो खालको थिएन। त्यो वाज होलनेस, पूर्णता। मैले यो राम्रोसँगले पढ्दै थिएँ कि एकछिन चक्कर लाग्यो है। यसको बिचमा फेरि पाङ्ग्रै पाङ्ग्रा, त्यो माथि आँखै आँखा भनेको छ फेरि हो, त्यो पनि घुमेको घुमेको छ चारैतिर। फेरि त्यो पाङ्ग्राको साइज पनि सानोतिनो होइन, ब्रह्माण्ड जत्रै ठुलो थिएछ। कत्रो चाहिँ थियो त्यो नि अब त्यो है, सानोतिनो देखेको होइन नि, सानोबाट यत्रोबाट त्यो टोल जस्तै।
फुटबल जत्रै देखेको होइन नि, उसले त त्यो आँखाले नभ्याउन सक्ने। तर एउटा शक्ति चाहिँ के थियो भन्नुहोस् त, युनिटी। अब नि ख्रिस्टको देहमा चाहिँ कति बेला एकता आउँछ भने नि, जब हामी स्वर्गको स्ट्यान्डर्ड र पृथ्वीको स्ट्यान्डर्डमा हामी एक हुन्छौँ नि सबैजना, युनिटी आइहाल्छ। नत्र भने चाहिँ एउटाले एउटा कुरा गर्छ, अर्कोले अर्को कुरा गर्छ, एउटालाई कुनै के भन्नु मनपर्छ है, एउटाले अब सत्य बोल्यो भने अर्कोलाई झगडा गर्नु मनपर्छ है, झगडा मनपर्छ अर्कोलाई पनि जवाब दिनु मनपर्छ है, त्यहाँदेखि के भयो, कुस्ती खेले खेले गर्छ। अन्त जोसँग चाहिँ कुस्ती लड्नु पर्ने थियो त्योसँग चाहिँ लड्दैन, अनि शैतान हाँसिरहेको हुन्छ। प्रिय हो, प्रभुले हामीलाई चर्चलाई, ख्रिस्टको देहलाई पूर्णतामा बोलाउनु भएको, कम्प्लिटनेसमा, त्यो कम्प्लिटनेसमा हामी बढ्नुपर्ने हुन्छ। अनि त्यसको लागि चाहिँ स्वर्गको स्ट्यान्डर्ड्सहरू छ, स्वर्गको एउटा के भन्ने स्तरहरू छ। अनि त्यो स्तरलाई हामीले बुझ्यौँ भने चाहिँ नि हामी सबैजना we can be one, हामी एउटै बनिन्छौँ। होइन भने चाहिँ डिफ्रेन्स आइरहेको हुन्छ। पति र पत्नीको वचन बुझ्ने तरिकामै झगडा हुन्छ है। ख्रिस्टको देहमा झगडा भइरहेको हुन्छ, लडाइँ भइरहेको हुन्छ। किन भन्नुहोस् त, हाम्रो आफ्नो आफ्नो डिफ्रेन्सेसहरू छ, हाम्रो आफ्नो आफ्नो भिन्नताहरू छ, हाम्रो आफ्नो आफ्नो सोच छ। तर यदि हामीले यो स्ट्यान्डर्डलाई बुझ्यौँ भने नि हामी एक बनिन्छौँ, एक ख्रिस्टको मण्डली बनिन्छौँ। We become the church of Christ. हामी ख्रिस्टको मण्डली बनिन्छौँ। होइन भने चाहिँ मान्छेको मात्रै मण्डली हुन्छ है। अन्त मान्छेको मण्डली भएपछि त्यहाँ झगडा हुन्छ, विरोध हुन्छ, निन्दा हुन्छ, या आरिस हुन्छ, डर हुन्छ, शङ्का हुन्छ, लोभ हुन्छ, लालच हुन्छ। तर यदि ख्रिस्टको मण्डली बन्यो भने चाहिँ नि हामी एउटै बनिन्छ, we become one. अनि त्यो एकतामा चाहिँ अभिषेक आउँछ, अनि त्यो अभिषेकले चाहिँ जुवा भाँचिन्छ है। गिफ्टेड त छ नि, तर अनोइन्टिङको कमी भइरहेको छ। गिफ्टेड त पुरा छ, वरदानले भरेको मान्छेहरू चाहिँ, तर अभिषेक नभएको कारणले गर्दा जुवा भाँचेकै छैन। एकता किन आएको छैन भन्दाखेरि किनभने त्यो मान्छे म आफ्नै फिलोसफीमा बाँच्न चाहन्छु है। एउटा सर्टेन लेभलसम्म चाहिँ है ठिकै छ, मलाई एकदम खुन ततायो भने है म तातिहाल्छु, उक्सायो भने है म उक्सिहाल्छु। तर वचनले त हामीलाई सिकाएको छ, जुन कुरा विश्वासको होइन त्यो पाप हो भनेको छ। जुन कुरा हामी डरमा गर्छौँ नि त्यो त परमेश्वरको अगाडि पाप पो गरिरहेको हुन्छ। मैले खुब गरेँ जस्तो लाग्छ, तर म डराएर मात्रै गरेको। तर जब मैले त्यही कुरा विश्वासको साथ गर्छु नि, त्यो चाहिँ अनोइन्टेड वर्क हुन्छ। कति बेला हुन्छ भने नि जब हामी यो एकतामा आउँछौँ। म आज एन्करेज गर्छु, सबैले चेक गर्नुहोस्। तपाईँ सायद पति पत्नी हुनुहुन्छ होला, आज यहाँ बसिराख्नु भएको छ यो शिक्षालाई सुन्दै, तर यीभित्र नै हाम्रो डिफ्रेन्स छ होला। डिफ्रेन्स छ भने यो हेर्नुहोस्, पहिलो यूहन्ना 5 अध्यायको 7, 8, 9 पद अनुसार त्यो स्ट्यान्डर्डमा ल्याउँ हाम्रो परिवारलाई, यो स्तरमा ल्याउँ हाम्रो घरानालाई, ल्याउँ हाम्रो विश्वासलाई, ल्याउँ हाम्रो वेदीलाई। त्यहाँदेखि चाहिँ के हुन्छ, यहाँभित्र परमेश्वरको शक्ति देखा पर्न थाल्छ, यहाँभित्र परमेश्वरको सामर्थ्य देखा पर्न थाल्छ। सो चर्च, आज म तपाईँहरूलाई एन्करेज गर्छु, यो वचनलाई सिक्दै गर्दाखेरि हामी यो कुरामा अब्राहम जस्तै, प्रभुले जसरी अब्राहमलाई भन्नुभयो मेरो सामने निर्दोष भएर हिँड, हामी निर्दोष भएर हिँड्न सकेको होस्। परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन। आउनुहोस्, यति बेला हामीहरू प्रार्थना गर्नेछौँ। प्रभु, हामी यति बेला तपाईँको अगाडि आउँछौँ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको सत्यताको लागि। तपाईँको सत्यताले आज तपाईँको स्ट्यान्डर्ड्सलाई हामीलाई देखाउनु भएको लागि प्रभु, तपाईँको स्ट्यान्डर्ड्सहरूसँग हामी जिउन सकौँ। हाम्रो आफ्नै सेल्फ मेड स्ट्यान्डर्ड्सहरूले हामीलाई कमजोर बनाएको छ प्रभु। हामी तपाईँको स्तरमा आउन चाहँदैनौँ प्रभु। हामी साँच्चै नै हामीलाई अल्मलाउने टन्ठा, मान्छेको एकैछिनको प्रशंसा, मान्छेको एकैछिनको साथ, यो सबै कुराले हामीलाई नरोकेको होस्, तर हामी तपाईँमा एक बन्न सकौँ प्रभु। चाहे त्यो कुराको लागि हामीले जेसुकै किन नगुमाउनु परोस्। पवित्र आत्मा, आज हामी त्यो ठाउँमा आउँदै गर्दाखेरि तपाईँको अगाडि हामी नम्र बन्न सकौँ, हाम्रो हृदयलाई हामी तयार गराउन सकौँ। अनि प्रभु, हामी जुन ठाउँमा हामी जबरजस्ती गरिरहेका छौँ, सत्यताको विपरीत उभिरहेका छौँ, तपाईँको वचनले भन्छ तपाईँ चाहिँ त्यो चट्टान हुनुहुन्छ जससँग कुनै मान्छे गएर ठोकिन्छ भने चाहिँ टुक्रा टुक्रा हुन्छ। प्रभु, आज हामी यसरी नटुक्रिएको होस्, तर तपाईँसँग वक विथ गड, तपाईँले भन्नु मसँग हिँड। जसरी मिका किताबमा लेखेको छ, हे मानिस, परमेश्वरले तँलाई के सही छ देखाइसक्नु भएको छ, अब यो गर, न्याय गर, दया देखा र तेरो परमेश्वरसँग नम्र भएर हिँड। प्रभु, हामी यो ठाउँमा नम्र भएर हिँड्न सकौँ र तपाईँको अभिषेकको शक्तिलाई हामी देख्न सकौँ। धन्यवाद प्रभु, यो समयलाई हामी यति बेला तपाईँको हातमा राख्दै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नामले, आमेन।